मुलुक अब कुन बाटोमा जाँदैछ? मङ्सिर 7 गतेबाट सुरु हुने भनिएको दुर्गा प्रसाईको आन्दोलन, एमालेको सरकार विरुद्धको प्रदर्शन र चुनावको तयारी, यो जुन तीनवटा धारहरू देखिएका छन् यसका सङ्केत र यसले के नतिजा आउन सक्छ, विशेषतः इन्डो अमेरिका र पश्चिमा शक्तिको मिसन के हो, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
नेपालको राजनीतिमा यति बेला नयाँ पार्टीहरू बन्ने प्रक्रिया चलिरहेको छ, त्यसैगरी पुराना पार्टीहरू भत्किने फेरि जोडिने त्यो प्रक्रिया पनि चलिरहेको छ। आन्दोलनको कुराहरू पनि उठान भइरहेका छन्। अबको चरण नेपालको यहाँले कस्तो देख्नुहुन्छ, कुन बाटोतर्फ जाँदैछ?
यो मैले कस्तो देख्छु हुन्छ भने नेपालको भू राजनीतिमा जो विदेशी शक्तिहरूको जुन चलखेल भयो, अब यो अहिले उत्कर्षमा छ। जस्तो यो भदौ 23-24 पछिका जुन घटनाहरू देखे, यिनको ठुलो शक्ति, अन्तिम शक्ति लागेको देखिन्छ। र अहिले सुशीला कार्की प्रधानमन्त्री भइसकेपछिको चरणमा मैले के देख्छु भन्छ भने विशेष गरेर त्यो शक्तिको ध्रुवीकरणमै सबै कुरा केन्द्रित भइरहेको देख्छु मैले। जस्तो सुशीला कार्की नेतृत्वको सरकारले उनीहरूले परिकल्पना गरेको काम गर्न सक्दैन, अहिले तरल अवस्थै छ, अन्योल छ। अब उनको कार्यकाललाई उपयोग गरिकन त्यो द्वन्द्व मार्फत हुन्छ कि अथवा चाहिँ अरू कुनै माध्यम हुन्छ कि आफ्नो किताका शक्तिहरूलाई ठोस गर्ने, शक्ति विस्तार गर्ने र सबै ठाउँ एक ठाउँमा जुटाउने। जस्तो पार्टीहरू फुटिरहेछन् त्यहाँ पनि ध्रुवीकरण भइरहेछ। जस्तो तपाईँले प्रश्न हेर्नुभयो भने माधव नेपाल र पुष्पकमलसँग जो अलग भए तिनी सबै अमेरिकन किताका मान्छेहरू छन्,
माधव नेपाल र पुष्पकमलको किता अमेरिकन किता।
अमेरिकन युरोपियन किता।
हजुर हजुर।
त्यो किता उनीहरूसँग बसेन, त्यो प्रष्ट रूपमा बुझिन्छ। जस्तो काङ्ग्रेसभित्र अहिले चुनावमा जाने कि संसद पुनर्स्थापना फेरि लडाइँ सुरु भयो। जस्तो चुनावमा नै जानुपर्छ भने अमेरिकन किता छ, संसदको पुनर्स्थापना जानुपर्छ भनेर फेरि नयाँ हस्ताक्षर सुरु भयो। अब दलहरूभित्र ध्रुवीकरण गराइरहेछन् र साथसाथै बाहिर चाहिँ उनीहरूले सेलिब्रिटी बनाएर राखेका वा एनजिओमा पालेका मान्छेहरू मार्फत एउटा पार्टी बनाउने खेल पनि अगाडि बढेको छ। जस्तो विभिन्न यिनी जेनजी भन्ने जति पनि एनजिओका ग्याङ छन् तिनी ग्याङहरूलाई कुलमानको वरिपरि ल्याउने एउटा कोसिस उनको भइरहेछ। र अब यो सबै जो प्रक्रिया हो यो केही चरण, जस्तो चुनाव त मैले हुने सम्भावना देख्दिनँ, त्योभन्दा अगाडि केही मुठभेडका शङ्का पनि देख्छु, एउटा तयारी डरलाग्दो छ।
हजुर हजुर। जस्तै तपाईँले यो चुनावमा जाने भन्ने जो किता छ यो अमेरिकन किता भनेर भन्नुभयो, अर्को यो संसद पुनर्बहाली गर्नुपर्छ भन्ने किता छ नि, त्यो चाहिँ कुन लाइनको किता हो यो?
यो अहिले चाहिँ विशेष गरी इन्डियाको वरिपरि रहेको देख्छु मैले, होइन। जस्तो अब माओवादीहरू 10 वर्ष उतैतिर पालिएका मान्छे हुन्, अब माधव नेपाल परिचित छन्, सधैँभरि इन्डियाको नजिक मान्छे भए। अहिले काङ्ग्रेसभित्र जो दण्डित भए, जो यो जेनजी आन्दोलन भन्नेबाट जो दण्डित भए, त्यो किता संसद पुनर्स्थापना भनेर लाग्यो। र समाचार आइरहेका छन् शेरबहादुरले पनि अब सभापति नछोड्ने, शेरबहादुर नै हुने भन्ने खालका बहस पनि त्यहाँभित्र सुरु भए। अब यो लडाइँ ठ्याक्कै त्यो अन्तर्राष्ट्रिय शक्तिहरूको तपाईँको नेक्सस अनुसार यो ध्रुवीकरण सुरु भएको छ। दलहरूभित्र पनि उनले गराइरहेका छन् भनौँ, र बाहिर अर्को पार्टी खोल्ने एउटा तयारी। र त्यही बिचमा यिनको मैले के देख्छु भन्छ भने जस्तो यही बिचमा यही अराजकता अन्योलको स्थिति कायम गरेर एउटा मुठभेडको दिशातिर लैजाने एउटा खेल देखिन्छ। मुठभेडतिर लैजाने, चुनाव भन्ने, जस्तो अमेरिकन गीताले पनि चुनाव भनेको त्यो देखाउनुको निम्ति हो जस्तो लाग्छ मलाई। किन भन्छ भने जस्तो एनजिओबाट केही मान्छेहरूको अभिव्यक्ति आएको छ, जस्तो उनले साम्प्रदायिकता फैलाउने अहिले एउटा रणनीति अगाडि बढाएको देखिन्छ। किन द्वन्द्व कहाँबाट गराउने भन्ने छ अहिले। जस्तो एउटा एनजिओको एकजना चाहिँ मान्छेले भने नि, जस्तो कोशी प्रदेशको नाममा चाहिँ यहाँ बखेडा सुरु भएको छ। जस्तो अहिले कोशी प्रदेश, अब त्यो कोशी प्रदेशबाट किराँत प्रदेश राखे पनि त्यहाँ सहमति हुन्न, त्यो किराँत प्रदेश मान्दैनौँ भन्ने पनि त्यहाँ एउटा जमात छ।
त्यस कारणले आज कोटी प्रदेश विरोध गर, त्यसपछि भोलि अर्को किराँत प्रदेशको नाम आउँछ, त्यसको पनि विरोध गर, र समाधान जब छैन भने त्यो भट्काउने र द्वन्द्व गराउने खेल हो। त्यहाँ कसरी त्यो माझभित्र पस्ने भन्ने कोसिसमा लागेका छन् अहिले। जस्तै त्यो प्रदेशको नाममा कसरी त्यो मासलाई द्वन्द्वमा प्रयोग गर्ने भन्ने चाहिँ एउटा खेल त्यो लागेको छ। र अर्को सीके राउतको जो कुरो सुन्नुभयो, उनी चाहिँ जुन मिसनमा चाहिँ अमेरिकनले पठाएको थिए उनी त्यो कुरा गरिरहेका छन्। जस्तो अघिल्लो पटक उनी मूलधारमा आए भने त्यो इन्डियनहरूको थ्रेट बढेपछि उनी चाहिँ निर्वाचन आयोगमा गए, त्यो सुरक्षाको निम्ति मात्रै थियो, त्यो सबैलाई थाहा थियो। अहिले उनले बेला यही हो, यही मौका हो, किन तरलताको जो मौका भनिरहेको छ नि अहिले, किन अहिले त राज्य छैन, केही पनि छैन, यही बेला मधेसलाई स्वायत्त मधेस घोषणा गरिहाल्नुपर्छ भन्ने उनी बोलिरहेका छन्।
हजुर हजुर
त यो सबै द्वन्द्वको वातावरणका बिचमा दुईटा चाहिँ खतरनाक चिज मैले के देख्छु भन्छ भने, एउटा मैले चाहिँ 2 हप्ता अगाडि एउटा कुरो उठाएको थिएँ, नेपालभित्र AK-47 राइफलहरू भित्रिएका छन् भन्ने कुरा केही सूचनाका आधारमा उठाएको थिएँ।
हजुर हजुर
र त्यसपछि अस्ति भर्खरै एउटा अनौठो घटना भयो। त्रिभुवन विमानस्थलमा बल्गेरियाबाट किर्गिस्तान हुँदै एउटा कार्गो जहाज आएर ल्यान्डिङ गरेको छ र त्यसभित्र रहेका झन्डै झन्डै 8-10 कन्टेनर सामानहरू चाहिँ तपाईँको लगिएको छ डिप्लोमेटिक पार्सलको नाममा। अब त्यो मलाई लाग्छ त्यो हतियारै हो, किन बल्गेरिया नेटोको देश हो, नेटो सदस्य हो, र अर्कोतिर बल्गेरियाको नामबाट यहाँ सामान आउन मैले चाहिँ सम्भव किन देख्दिनँ सामान्य अवस्थामा भन्छ भने बल्गेरियाको यहाँ दूतावासै छैन, दौत्य सम्बन्ध छ 1968मा कायम भएको, नेपालको दूतावास पनि बल्गेरियामा छैन। नेपालले जर्मनीबाट काम चलाइरहेछ र बल्गेरियाले दिल्लीबाट काम चलाइरहेछ। जुन देशको यहाँ दूतावासै छैन त्यो देशबाट त्यत्रो कार्गो जहाज किन आयो हैन? अब 80,000 किलो चाहिँ तपाईँको क्यापासिटी क्षमता भएको कार्गो जहाज अस्ति भर्खरै त्रिभुवन विमानस्थलमा बसिया छ। अब भित्र चाहिँ एउटा हिंसा र चाहिँ आतङ्कको एउटा ठुलो तयारी पनि भइरहेछ यहाँ। त यो सबैको बिचमा मान्छेलाई खेलाउनुको निम्ति चुनाव चुनाव गरिरहेका छन्। त्यो ध्यान चाहिँ तपाईँको भट्काउनुको निम्ति उनले चुनाव भनेका छन्। चुनाव गर्ने यिनको योजना पनि होइन। मैले भने सुशीला कार्कीसम्मको अवधि जति टिक्छिन् त्यो यिनको तयारीको अवस्था हो, तयारीको अवस्था हो।
हजुर हजुर
र यद्यपि यिनीहरूभित्र पनि जटिलता र समस्याहरू धेरै बढ्न थाले, जस्तो यिनका सबै मन्त्री भ्रष्टाचारमा चाहिँ उदाङ्गो हुन थाले। किन भन्छ भने जति छन् अहिले सुशीलाको वरिपरि बसेका दललाई जति गाली गरे पनि तिनै दलले पोलेका पालेका पोसेका तिनकै वरिपरि रहेका खाएका मान्छे हुन् जम्मै। सबै अर्थमन्त्री पनि यत्रो भ्रष्टाचारको केसमा चाहिँ मुछिएका छन्। अब कुलमानको त थुप्रै पहिलेदेखि हेर्ने हो भने झनै झनै एक दर्जनभन्दा बढी समाचार पहिले पनि आएका हुन्, अहिले पनि आइरहेछन्। र त्यसमा पनि चाहिँ तपाईँको जस्तो अब यो दलका केही मान्छेलाई जस्तो कसैको रिसिबी कसैको प्रतिशोधको आधारमा जस्तो पक्राउ गर्ने जुन चाहिँ तपाईँको एउटा आकाङ्क्षा थियो, जस्तो केपी ओली रमेश लेखक, त्यो पनि भएन। नहुँदाखेरि यिनी बिचमा पनि अन्तर्विरोध पैदा भइरहेछ, द्वन्द्व भइरहेछ, जटिलता निकै ठुलो बढ्दै गएको हुनाले अब एउटा ठुलै कुनै चाहिँ बाहिरबाट चाहिँ यहाँ हिंसा, जस्तो दिल्ली लाल किलामा चाहिँ तपाईँको त्यत्रो चाहिँ विस्फोट भयो। अन्त यो सिङ्गो दक्षिण एसियालाई एउटा अस्थिर बनाउने जुन रणनीति हो त्यो रणनीतिमा पश्चिमाहरू आएका छन् र नेपालमा त्यो गर्छन्, उनीहरूले त्यो गर्छन्। र त्यस दिशातिर अगाडि बढ्नुको निम्ति भोलि त्यो परिस्थिति आयो भने अब यिनी ग्याङहरूलाई त परिचालन गर्नु पर्यो पक्ष विपक्षमा। जस्तो संसद विघटन गरेर चुनावै घोषणा गरिदिइसकेपछि ग्याङ त विभाजित भए, दलै भने पनि विभाजित त भए।
हजुर हजुर
त्यस्तै गरी भोलिको परिस्थितिको सन्दर्भमा यिनी कसलाई कसरी प्रयोग गर्ने भन्ने हिसाबको एउटा तौलने काम अहिले भइरहेछ, ध्रुवीकरण भइरहेछ। कुनै घटना घटाउने यिनको उद्देश्य छ भन्ने कुरो
भनेको त्यो हतियार चाहिँ त्यसैको निमित्त यहाँभित्र मुठभेडको अवस्था निर्माण गर्ने र त्यो हतियारलाई त्यहाँ प्रयोग गरेर अस्थिरताको स्थिति यहाँ पैदा गरिदिने।
बिल्कुल बिल्कुल होइन। अस्थिरता मात्र होइन, यो अस्थिरता र यिनको यो हमला चाहिँ अब डरलाग्दो हुन्छ। जस्तो चाहिँ प्रहरीबाट लुटिएका यति हतियारहरू अहिलेसम्म आएनन्। त्यो नाटक गर्नुको निम्ति चाहिँ 10-15 दिनमा एउटा पक्रिया भन्छ होइन, दुईवटा पक्रिया भन्छ, हजारौँ चाहिँ तपाईँको गोली चाहिँ तपाईँको लुटिएको छ। तिनी चाहिँ तपाईँको जो कैदीहरू हुन् धेरै चाहिँ तपाईँको अझै पनि फिर्ता भएकै छन्, आएकै छन्। तयारी ठुलो छ होइन। जस्तो 23-24 गते देख्यौ नि, तिब्बतीहरू खुलेआम सडकमा आए होइन, तिनी तिब्बतियन रहेछन् भन्ने कुरा सारा खुल्यो।
नक्कली नागरिकता यिनले बाँडेका रहेछन् भने सबै खुल्यो भनेपछि यो सबै 23 गतेपछिको घटना बिल्कुल यो चाहिँ नेपालभित्रको कुनै मान्छेले गरेको पनि होइन, माने नेपालभित्रको भन्नाले राम्रो मान्छेले गरेको पनि होइन। त्यो चाहिँ तपाईँको अब अलिकति नबुझेर जो मान्छे 23 गते आए उनीहरू 23 गते साँझबाट बिल्कुल पाखा लगाइसकेका छन्। एउटा डिजाइन अन्तर्गत गएको हो। र यही बेला बङ्गलादेशको त्यो हसिनाको मन्त्रीमण्डलको एकजना मन्त्री, क्याबिनेट मन्त्रीले एउटा बयान जारी गरिरहेछन्, अहिले बोलिरहेछन्। उनले के भनेका छन् भन्छ भने 2018देखिको लगानी हो रे त्यो बङ्गलादेशमा जो भयो हसिना विरुद्ध सन् 2018 6 वर्ष अगाडिको लगानी। यसमा चाहिँ युएसएड, अर्को चाहिँ एउटा के इन्टरनेसनल इन्स्टिट्युट भन्ने छ त्यो होइन, डेमोक्रेसीको नाममा लगानी गर्ने, बिल क्लिन्टनको परिवार, जर्ज सोरोसहरू, यो सबैको लगानीबाट चाहिँ बङ्गलादेशमा यो घटना घटेको अन्तिममा किन हसिनाले होइन अमेरिकनहरूको मागलाई चाहिँ तपाईँको मानिनन्, स्वीकार नगरेको कारणले भएको घटना हो भनेर अहिले बोलिरहेछन्। यो 2-3 दिनभित्र उनी बोलिरहेछन्। र यो सम्पूर्ण शक्ति उनले जो लगाइरहेछन् यो शक्तिको एउटा प्रयोग अब नेपालमा चाहिँ हुन्छ, त्यो निश्चित जस्तै देखिन्छ। बाँकी चिजहरू भ्रम हुन् मैले देखेको। जो मान्छे अहिले कथित महान परिवर्तनको निम्ति परिवर्तन भनेर बकबकाइरहने विशुद्ध परिचालित अपराधी ग्याङहरू, त्यो पनि चाहिँ अधिकांश यिनी जेन्जी भनिनेहरू जो अहिले जेन्जी भनिन्छन् अमेरिकन युथ काउन्सिलसँग जोडिएकै मान्छे छ, त्योभन्दा बाहिरको मान्छे छैन, त्योभन्दा बाहिरको मान्छे छैन।
ए
त्योभन्दा बाहिरकोलाई त उनले वार्तामै पस्न दिएनन्। अस्ति 12 गते सुशीला कार्कीले बोलाएको वार्तामा दलहरू बसे, जेन्जीका समूह 5-6 वटा समूहहरू बसे, तर त्यसभित्र 23 गते जो पीडित भए तिनी पीडितलाई वार्तामा प्रवेश दिएन।
हजुर हजुर।
त्यसैबाट बुझिन्छ जो प्रवेश पाएनन् उनीहरू युवा जेन्जीको नाममा आउने मान्छेहरू हुन्, शिकार हुनेहरू। जसले प्रवेश पाए तिनी 24 गतेपछि मैदानमा उतारिएका मान्छेहरू हुन्। त्यसैले गर्दाखेरि अब यो जो चाहिँ तपाईँको खेल भइरहेछ यसले एउटा नेपालको सङ्कट र यसको निकासी पनि भनौँ, यो दुईटै चिजको एउटा दोषान्तमा सङ्गम बिन्दुमा अहिले नेपाल छ। अब केही समय यहाँ ठुलो उथलपुथल हुन्छ, तर विश्वको समग्र भूराजनीति हेर्दाखेरि जस्तो उनीहरू सफल, अमेरिकनहरू यहाँ सफल हुन्छन्, मैले चाहिँ त्यस्तो देख्दिनँ। किन भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिमा उनीहरू झन् पछि झन् कमजोर हुँदै गएका छन् र आफ्ना प्रतिस्पर्धीसँग उनी झुक्दै गएको मैले देख्छु। अब त्यसपछि ती प्रतिस्पर्धीहरूको त्यो रियाक्सन त यहाँ पनि हुन्छ, भोलि केही भयो भने त्यसको प्रतिक्रिया त यहाँ पनि निस्कन्छ। त्यसलाई थेग्न सक्ने यिनको स्थिति देख्दिनँ। तर उनले मान्छे आफ्ना जम्मै निकाले, दलको नाममा राखेका मान्छे जस्तो सिकेरा टाइपका मान्छे अथवा काङ्ग्रेसभित्रका मान्छे, माओवादीभित्रका मान्छे, माधव नेपालभित्रका मान्छे, त्यो मात्र होइन त्यही ओलीभित्रकै मान्छे अथवा जेन्जी भन्ने यिनले पालेका तपाईँको मान्छेहरू सबै मान्छेलाई यिनले अहिले मोबिलाइज गरेका छन् र यो अन्तिम कोसिस हो। अब यसपछि यिनले लुकाएर राखेको सायदै त्यसरी बाहिर देखाउने मान्छे अब नहोला होइन, त्यस्तो चाहिँ तपाईँको परिदृश्य देखिन्न। र एउटा चाहिँ अब धेरै मान्छेले चाहिँ तपाईँको एउटा भ्रम पालेर बसेको बालेन शाह, उनको हालत पनि हामीले देखिरहेछौँ। भोलि केही समयलाई जबरजस्ती गरेर जाने एउटा कुरा हो, तर उनको यो खेल चाहिँ नेपालमा 2-4 महिना पनि टिक्ने स्थिति मैले देख्दिनँ।
भदौ 23 र 24 गतेको विद्रोहपछि अहिले जो दुईटा प्रष्ट धारहरू देखिएको छन्, एउटा चुनाव जसरी भए पनि गराउनुपर्छ, चुनावको वकालत गरिरहेको छ एउटा पक्ष, अर्को चाहिँ संसद पुनर्बहाली हुनुपर्छ भन्ने जो पक्ष छ, चुनाव गराउनुपर्छ भन्ने त्यो अमेरिकन लाइन भयो, संसद पुनर्बहाली गर्नुपर्छ भनेर चाहिँ भनिरहेका पक्षधरहरू त्यो इन्डियन लाइन भनेर जो तपाईँले भन्नुभयो। अब एमाले केपी शर्मा ओलीको कित्ता अहिले जसरी लागिरहेको छ उसको पनि लाइन भनेको संसद पुनर्बहाली हुनुपर्छ भनेर भनिरहेको छ, प्रदर्शन गर्ने पनि उनले भनिरहेको छ। अब केपी शर्मा ओलीको हामीले कुराकानी गर्ने हो भने विगतको इतिहासलाई हेर्दा केपी शर्मा ओली चाहिँ इन्डियाको विरुद्धमा उभिएको जस्तो अथवा राष्ट्रियताको पक्षमा इन्डियाको विरुद्धमा र केपी शर्मा ओलीलाई खास गरी इन्डियाले मन नपराएको त्यस्तो पनि देखिन्छ। केपी शर्मा ओली अहिले ठ्याक्कै इन्डियन कितामा गएको हो त अथवा के हो? यो संसद पुनर्बहाली भनिराखेका छन् नि।
होइन यस्तो नै बुझेँ मैले, यसलाई यसो छ, यो अलि जटिल चाहिँ विषय हुन्छ यसमा। मैले भने नि सर्लक्क सामान्यतः हेर्दाखेरि इन्डियन किताबको एउटा स्वर, अमेरिकन किताबको अर्को स्वर देखिन्छ जनरली, तर यहाँभित्र अरू केही अन्तर्विरोध हुन्छन्। जस्तो तपाईँ ओलीको कुरा गर्नुभयो, ओली एउटा शिकार भएका मान्छे परे, जस्तो शेरबहादुर ओली प्रधानमन्त्रीबाट फ्याँकिए, शेरबहादुर दण्डितै भए। अब यिनको अर्को डर, जस्तो ओलीहरूको अर्को डर मैले के देख्छु भन्छ भने, जस्तो यो एनजिओहरू जो प्रयोग गरे यो त ठुलो तयारीसहित गरेको छ। जस्तो 24 गते जति मान्छे आए तिनी स्वतस्फूर्त होइन। जस्तो 24-25 पछि चाहिँ तपाईँको जे हुन्छ त्यसपछि के गर्ने भन्ने प्लानिङ पनि हुन्छ, त्यसपछि कसरी जाने भन्ने प्लानिङ पनि हुन्छ। जस्तो अहिले यिनी सत्ताबाट फ्याँकिएका छन्, मनोबल सारी गिरेको छ, किन यत्रो शक्ति झन्डै झन्डै 2/3 संसदको प्रतिनिधित्व गर्ने शक्तिहरू जसरी चाहिँ फ्याँकिए सानो छोटो समयमा यिनीहरूको चाहिँ मनोबल टुटेको छ, एउटा भयको वातावरण छ। जस्तो एनजिओहरूको जालो चाहिँ तपाईँको गाउँ गाउँमा उनीहरूले बिछाइसकेका छन्। त्यस कारण यिनलाई एउटा अर्को भय के छ, तपाईँले भनेको कुरोभन्दा भिन्न भन्छ भने चुनावमा उठ्न दिँदैनन् भन्ने भन्छ, अथवा चुनाव राम्रोसँग चाहिँ प्रचार गर्न दिँदैनन् भन्ने भएछ होइन। जस्तो आक्रमण होला त्यो मात्रै होइन, जस्तो सत्ता उनको हातमा छैन, अब भोलि धाँधलीका कुरा हुन्छन्, भूत साट्ने कुरा हुन्छन्। अब जस्तो यो बेला चाहिँ तपाईँको जस्तो मार खाएर झट्का खाएर पछारिएको बेला अब त्यस्तो स्थिति आयो भने कति कार्यकर्ताले साथ दिनुहुने यिनलाई, यिनीसँग जनमत हुने हो कि होइन, हरेक प्रश्नहरू चाहिँ अनुत्तरित छन् अहिले, त्यसको जवाब छैन। त्यस कारणले यिनीहरू चुनाव चाहिँ आफूले जित्ने ग्यारेन्टी नभइकन यिनीहरू जाने मानसिकता बन्दैन। एउटा अर्को कोण त्यो हो यिनको। जस्तो चुनावमा राम्रोसँग जान सक्ने वातावरण नभइकन यिनले आँट्दैनन्, त्यो कोणबाट पनि संसद पुनर्स्थापना भनेका छन्।
हजुर, यिनीहरू चाहिँ अहिले मर्कामा परे भनौँ न।
मर्कामा परे जस्तो संसद पुनर्स्थापना भयो भने भोलि चुनाव गर्नु पर्यो भने पनि त सत्ता त यिनका हातमा रहने भयो नि, यिनलाई सजिलो हुने भयो होइन।
हजुर हजुर हजुर।
अब त्यो अवस्थामा यिनी चुनावमा जान सक्छन्। अर्काले गराउने चुनाव, त्यसमा पनि मनोबल गिरेको बेला होइन, अब आम मान्छेको साथ पाइने कुरा निश्चित नभएको बेला यिनीहरूले चुनाव नआँटेको एउटा डरको पाटो हो। डर
जस्तै उनीहरूले के भनिरहेका छन् भने सुशीला कार्कीको सरकार चुनाव गराउन आएको सरकार होइन, उनीहरूको भित्री मनसाय चाहिँ चुनाव गराउने होइन भनिराखेका छन् नि उनीहरूले।
एकदमै होइन, त्यो कुरा सत्य हो। जस्तो उनको सुशीला, मलाई विश्वास छ चुनाव उनले गराउँदै गराउँदैनन्, गराउँदै गराउँदैनन्, त्यो सत्य हो।
हजुर हजुर।
तर चुनाव जब गराउँदैनन् भने चुनाव चुनाव किन भनिरहेछन् त भन्छ भने एउटा वातावरण जुन चाहिँ सिर्जना गर्न खोजेको छ नि चुनावको नाममा, अब त्यहाँ खेल त बिचमा त धेरै बाँकी छ। त्यस कारणले चुनाव चुनाव भनेर त्यो दिशातिर सर्लक्क सबैलाई हाल्न पाएपछि उनको खेल एउटा लयमा जाने भयो। अब अहिले चुनावको विरुद्धमा भयो र वातावरण अर्को बन्यो भने त बिचमा उनले जे खेल खेलिरहेछन् नि, अब त्यो त बिथोलिन्छ फेरि। जस्तो एमाले देशभरि प्रदर्शन भनेको छ, सबै वडामा प्रदर्शन भनेको छ। अब एमालेको अब केपी ओलीकै मैले कुरा सुनेको थिएँ, अब सुरक्षा दस्ता गाउँ गाउँमा बनाउने कुरा पनि आइरहेछन्। अब यसरी चाहिँ तपाईँको चुनाव चुनाव भनेपछि चाहिँ यो सबै छोडेर अब चुनावमा होमिनु पर्यो। अब सुरक्षा दस्ता बनाउने, प्रदर्शन गर्ने, देशव्यापी रूपमा जुलुसहरू सुरु गर्ने भन्छ भने शक्ति त सुदृढीकरणको दिशातिर जान्छ, यिनको शक्ति सुदृढ हुँदै जान्छ। त्यो चाहिँ चुनाव गर्नुपर्छ भन्नेहरूले चाहन्नन्, त्यस कारणले उनी चुनाव भनिरहेका छन्। दलहरूलाई आफ्नो सुदृढीकरणको बाटोतिर जान नदिने। अब चुनावमा गइसकेपछि त अब चुनावमै लाग्नु पर्यो, दायाँ बायाँ गर्नु मिल्दैन। आजै भोलिदेखि चुनावमा तपाईँको जानु पर्यो, उम्मेदवार खडा गर्नु पर्यो, अब प्रचार भन्नु पर्यो, सबै जानु पर्यो, अर्को पाटो त छुट्छ। त्यस कारणले त्यो पाटो छुटाउने खेल हो यो चुनाव भन्ने, ताकि उनीहरू कमजोर नै रहन्, कमजोर नै रहन्।
हजुर हजुर।
अनि चुनाव चुनाव भन्दै बिचमै कुनै घटना घटाइदिएपछि त सम्हालिन त सक्दैन नि त मान्छे। जस्तो 23-24 गते जो भयो सम्हालिन त सकेनन्। बस अमेरिकनहरूको रणनीति मैले त्यो देख्छु होइन, अर्को कोणबाट खेल्न कसैलाई नदिने, उसले जे प्लानिङ गरेको छ त्यो दिशातिर धकेलिदिने भन्ने चाहिँ यो अमेरिकनको रणनीति देखिन्छ। सायद यिनीहरूले यो रणनीति बुझे होइन होला, तिनी पनि अमेरिकन नै थिए फेरि। जस्तो ओलीहरू पनि कहाँ कहाँ राष्ट्रवादी थिए, त्यही अमेरिकन थिए, उनको निम्ति सारा त्यही काम गरे होइन, एमसिसीको काम गरे, एसपिपीको काम गरे।
हजुर हजुर।
अब के अरे चाहिँ तपाईँको एमसिसीलाई यस्तो डरलाग्दो भयावह बनाउने त ओलीकै कार्यकाल हो, ओलीकै कार्यकालमा भएको सम्झौतालाई अझ डरलाग्दो बनाउने थिए ओलीले गरेको हो। भनेपछि काम यिनले नगरेका होइनन्, तर चाहिँ अब अन्तर्विरोध कहाँ हुन्छ भन्छ भने कुन समयमा त्यो विदेशीले कसलाई प्रयोग गरिदिन्छ भन्ने हो होइन, जसबाट काम हुन्छ उसलाई प्रयोग गरिदिन्छ। अहिले उनीहरू प्रयोगभित्र परेनन्, कुरो त्यो हो। त्यस कारणले एउटा अन्तर्विरोध देखा परेको छ, यिनको स्वार्थको अस्तित्वको अन्तर्विरोध देखा परेको छ।
अब यो एकदमै उतार चढावपूर्ण र बडो जटिल छ स्थिति, यसै भन्न सकिने अवस्था छैन परिस्थिति के हुन्छ भन्ने कुरो। तर सार त प्रयत्न द्वन्द्वको हो, चुनावको होइन। लक्ष्य चाहिँ उद्देश्य यो अहिले यो चरणको लक्ष्य चाहिँ तपाईँको द्वन्द्वै हो, हिंसा नै हो, चुनाव होइन। त्यस कारणले यो सबैले बुझेको छ अहिले। जस्तो संसद पुनर्स्थापना भन्नेले पनि त्यही कारणले भनिरहेछ।
नेपालको अहिलेको जो जेनजी पुस्ताको नाममा उथलपुथल भयो, जे खालको यहाँ परिवर्तनहरू भइरहेका छन्, त्यो कुन शक्तिले के स्वार्थको निमित्त गराइरहेको छ त्यो चीनलाई पनि सूचना छ, इन्डियालाई पनि सूचना छ। जो अहिले चुनावको कुरो आइरहेको छ, चुनाव गराउने सन्दर्भमा चीन र इन्डिया दुवैले हामी सबै खालका आर्थिक पनि सुरक्षाको हिसाबले पनि सहयोग गर्न तयार छौँ भनेर दुईटा राष्ट्र बोलेका छन्। त्यसको अर्थ उनीहरू पनि चुनावको पक्षमा छन् अथवा फरक धार छ यी दुईटा राष्ट्रको चाहिँ?
होइन, यस्तो छ, उनको कोसिस के हो भन्छ भने यो खेल कसले खेल्यो सबै उनले बुझेका छन्। त्यही भावनाले उनको एउटा प्रयास के हुन्थ्यो भन्छ भने जस्तो नेपाल त विदेश हो उनको निम्ति, जतिसुकै प्रभाव भए पनि नेपाल त विदेश हो। अब यहाँका सबै चिजमा औपचारिक घोषित रूपमा यसो गर उसो गर त भन्न त उनले मिल्दैन, अथवा यिनी यसले ल्याएको हो तिनी चाहिँ यसले फालेको हो त्यो भन्न त मिल्दैन। त्यस कारणले मलाई के लाग्छ भन्छ भने सामान्य अवस्थामा शान्तिपूर्ण ढङ्गले चुनाव भयो, अब त्यो वातावरण सिर्जना भयो र त्यसमा सघाउन सकियो भने होइन सत्ताको हस्तान्तरण शान्तिपूर्ण ढङ्गले हुन्छ। अब चुनावमा सबै पार्टीले पनि भाग लिन्छन्, अरूले पनि भाग लिन्छन्। त्यस कारणले यो अस्थिरता, यो अराजकता अरू बिग्रिएर भट्केर आफ्नो विरुद्धमा आइ नलागोस् भन्नुको निम्ति उनले सामान्यत चुनावमा सघाउँछौँ भनेका हुन्। चुनावमा सघाउँछौँ भने मैले के बुझ्छु भन्छ भने यो चुनावभन्दा दायाँ बायाँ अर्को कुरा यहाँ नहोस्, उनले त्यो भन्न खोजिरहेका छन्। होइन, चुनावभन्दा अन्यथा अर्को कुरो बिचमा नहोस्, उनले त्यो भन्न खोजेका छन्। जस्तो एकछिन मानौँ न, अब जस्तो तर यिनीहरू के चाहन्नन् भन्छ भने शान्तिपूर्ण किसिमले चुनाव गरेर चाहिँ सत्ता हस्तान्तरण गर्ने यिनी चाहन्नन्। जस्तो मेरो अनुमान, जस्तो फागुनमा चुनाव भयो भने, एकछिन अनुमान, फागुनमै चुनाव भयो भने सङ्ख्या घट्ला, तर आउने यही दलहरू नै हो। त्यो त अर्को चाहिँ एनजिओ पक्षले पनि बुझाएको छ नि त, अमेरिकनले जसलाई प्रयोग गर्ने त्यसले पनि बुझाएको छ। यिनको त सङ्गठनै छैन। अनि हाट्ट हुट्ट लाट्ट लुट्ट चाहिँ तपाईँको अनि चाहिँ त्यो जनमत कसरी बन्छ राति राति? चुनाव गर्ने भने फेरि सङ्गठन नभइकन चुनाव हुँदैन। त्यस कारणले फागुन 21 गते चुनाव भयो भने दलहरू नै आउँछ, सङ्ख्या घट्ला, यिनीभन्दा बढी दलहरू नै आउँछ। त्यो त बुझेका छन्, त्यो किन चाहने उनीहरूले? होइन, यत्रो वितण्डा मचाएर सत्ता कब्जा गरिसकेपछि अनि फेरि त्यही समीकरण, हिजोकै समीकरण फेरि संसदमा देखिने गरी त यिनले चुनाव त चाहन्नन्, त्यो यिनले पनि बुझेका छन्। र यिनको उद्देश्य यो हो भन्ने कुरो जसले चुनावको विरोध गरेर संसद पुनर्स्थापना भनिरहेको छ त्यसले पनि बुझेको छ, सबै थाहा छ। होइन, यो चुनाव चुनाव भनिरहेको छन्, यो के को निम्ति हो भनेर गइरहेका छन्। मलाई लाग्छ यदि यसको उद्देश्य सुशीलाको चुनावको घोषणाका पछाडिको उद्देश्य अरू केही नहुन्थ्यो, चुनाव मात्रै हुन्थ्यो भने मलाई लाग्छ ओलीहरूले पनि विरोध गर्दैनथे, देउवाहरूले पनि गर्दैनथे, हुन्थे।
चुनावमै सहभागी हुन्थे।
जस्तो शान्तिपूर्ण किसिमले त्यो विश्वास
त्यसभन्दा अगाडिको जो सहज तरिकाले चुनाव हुने अथवा भित्री मना सायद त्यस्तो भइदिएको भए उनीहरू सहजै चुनावमा सहभागी हुन्थे।
जान्थे, चुनावमा जान्थे, बिल्कुल उनीहरू जान्थे, तर त्यो उनीहरूलाई विश्वास छैन।
हजुर
त्यो सहज ढङ्गले हुन्छ भए पनि त्यो सहज ढङ्गले हुन्छ भन्ने विश्वास छैन एउटा। अर्को कुरो चाहिँ अहिलेसम्मको स्थिति के हो भन्छ भने दलहरू रक्षात्मक अवस्थामा छन्। अब भोलि अब जस्तो जेनजीको नाममा एनजिओको त्यो अपराधीकरण, तिनी दस्ताहरू त यिनले देशभरि बना होलान्, बिना रणनीति र बिना तयारी त यत्रो घटना घटाएर हात हालेका त छैनन्। त्यसैले त्यसको सामना गर्ने, त्यसको सामना यिनको भोटरले त गर्न सक्दैन। भोटर त स्वतस्फूर्त हुन्छ होइन, कार्यकर्ताले पनि सक्दैन, कार्यकर्ता पनि निहत्था छ। जस्तो 24 गते देखियो नि त, यहाँ त बमदेखि लिएर अत्याधुनिक रसायनदेखि लिएर कति चिज आधुनिक हतियारदेखि लिएर कति के के प्रयोग भए, के के प्रयोग भए, त्यो तयारी त सबै होला भित्र होइन।
हजुर हजुर।
यसपछि यस्तो होला, त्यस्तो भयो भने फेरि के गर्ने, त्यो स्टेप बाई स्टेप चरण चरणका चाहिँ योजना नबनाइकन त्यो घटनामा हात त कसरी हाल्दैन होइन। अहिले हेरिहालौँ भोलि देखा जाएगा भन्ने मूर्खतापूर्ण किसिमले यो जोखिम त कसरी मोल्दैन। त्यस कारणले अब त्यो भदौ 23 गतेपछि खेल्ने शक्तिले पनि पछिसम्मको तयारी गरेको छ। परिस्थिति यस्तो आउला, यस्तो आयो भने यसरी जाने, त्यो तयारी गरेको मैले देख्छु।
र त्यो यिनले बुझ्या हुनाले अब एउटा अविश्वासको वातावरण छ, शङ्काको वातावरण छ। सम्भवतः यही बिचमा कुनै सामान्य मुठभेड अगाडि बढ्न सक्ने स्थिति आउँछ। त्यसको निम्ति मैले सुरुमा भने केही कोसिस गरिरहेका छन्, जस्तो दलका प्रदर्शन हुने, भोलि यिनका विरुद्धमा जेनजी भन्ने प्रदर्शन गर्ने, कोशी प्रदेश भन्ने यिनले कार्यक्रम गर्लान्, स्वायत्त मधेस भन्ने तिनले कार्यक्रम गर्लान्, त्यस्तो भयो भने मुठभेडको स्थिति आउँछ। यो सबै गृहकार्य सुरु भइसक्यो मैले देख्छु। र तपाईँको यो एनजिओहरूको अमेरिकनहरूको मलाई लाग्छ नि तपाईँको चुनावै हुन्थ्यो लक्ष्य भने, जस्तो त्यही अमेरिकन युथ काउन्सिलका मान्छेहरू जो कोशी प्रदेशमा बखेडा गरिरहेको छन् नि, किन त्यो सुल्झिने कुरा होइन क्या, माने किराँत प्रदेशमा सबैको सहमति त्यहाँ हुन्छ भने त्यो नाम राख्दा बिग्रिने कुरा केही पनि छैन। तर त्यसमा पनि सहमति हुन्न। त्यहाँ केही यस्ता मान्छे छन् जो हामी किराँतै होइनौँ भन्छन्, यो किराँत प्रदेश पनि होइन, यो किराँतै हामी किराँतै होइन भन्छौँ।
हजुर हजुर
भोलि त्यो मुद्दा उठ्छ फेरि, किन यो त जटिल बनाउने खेल मात्रै हो। आज कोशी प्रदेश हुन्न, भोलि किराँत प्रदेश हुन्न, अनि पर्सि चाहिँ के हुन्छ भन्छ भने एउटाले लिम्बुवान भन्छ, त्यहीँभित्र अर्को लिम्बू हुन्छ, हामी मान्दैनौँ भन्छ, लिम्बूभित्र पनि कोही हामी किराँत हौँ भन्ने छ।
हजुर हजुर।
किन भन्छ भने यो विदेशीहरूले भाँडिसकेका मान्छेहरू होइन काहीँ सहमति हुँदैन र एउटालाई चित्त बुझाएपछि त्यो द्वन्द्व हुने नै हो, अर्को चाहिँ सहमत हुँदैन। यो वातावरण बनाएको छ नि यिनीहरूले, यिनीहरू यसैमा खेल्न खोजिरहेछन्। होइन भने तिनी एनजिओहरूको उद्देश्य चुनाव हुन्थ्यो भने कोशी प्रदेशमा यिनीहरू पुग्दैन थियो। हामीले त्यो राम्रोसँग बुझ्नुपर्छ।
यहाँनिर चाहिँ अहिले जो जटिलता देखिएको छ, अब अमेरिकन लाइनका एउटै मानिसहरू, एउटै किताबबाट सञ्चालित भएका मानिसहरू पनि, जस्तै जेनजीको नाममा अहिले जो पात्रहरू अगाडि सारिएका छन् उनीहरूले पनि चुनाव नै भनिरहेका छन्, त्यसैको निमित्त छलफल पनि चलाइरहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, त्यो पनि पश्चिमा किताबाटै परिचालित भएका कुराहरू आइसकेका छन् र कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीमा उसले चाहिने सभापति उनले मागे, तर सभापति त्यो रासोपा पार्टी नै कब्जा गर्छ भन्ने उद्देश्यले त्यहाँ सहमति हुन सकेन। भनेको त्यो एउटै ग्याङबाट परिचालित जो चुनावकै पक्षमा जानुपर्छ, उभिनुपर्छ तयारी भइरहँदाखेरि उनीहरू पनि फेरि एक चाहिँ किन हुन सकेका छैनन्, अथवा कसले उनीहरूलाई पनि एक हुन नदिन के फ्याक्टरले काम गरिराखेका छ त्यहाँ?
होइन यस्तो रासोपाको तपाईँको मैले कस्तो देख्छु भन्छ भने जस्तो एनजिओ, समग्र एनजिओ भन्दाखेरि जस्तो युरोपियन एनजिओ पनि छन् है यहाँ फेरि, जस्तो एनजिओभित्र पनि अलिकति जो अन्तर्विरोध हामी देख्छौँ नि
ए युरोप र अमेरिकाको किताब छुट्टा छुट्टै छ त्यहाँ।
किताकार छ त्यहाँ, एनजिओभित्र पनि अमेरिकन र चाहिँ जस्तो युरोपियन फरक छ, अमेरिकनहरूभित्र पनि कस्तो छ अलिकति द्वन्द्व कहाँ हुन्छ भने त्यो उनको अन्तर्विरोध पनि बुझ्नुपर्छ हामीले।
हजुर हजुर।
जस्तो एउटा नवोदारवादीहरू छन्, जस्तो युएसएड, जर्ज सोरोस, नेट जसले पनि फन्डिङ गर्थे होइन, जस्तो यिनको पैसा रोकिएको छ, जस्तो यो जसको रोकियो त्यो किता ट्रम्पको विरोधी भएको छ, यही पनि विरोध गरिरहेछन्। अमेरिकाको खाने केही मान्छेहरू देख्छु ट्रम्पको विरोध गरिरहेछन्। अब केही कस्तो छन् भन्छ भने अब ट्रम्प सत्तामा भएको हुनाले अब यही उस अन्तर्गत हिँड्ने मान्छे पनि छन्, यहाँभित्र पनि प्रतिस्पर्धा छ यिनको। एनजी तपाईँको ग्याङे ग्याङ किन भए होइन, हुन्छ भाइ एनजिओका मान्छे, अब कोही दलाई लामाका मान्छे छन् होइन, तिब्बतीनहरूले परिचालन गरेका मान्छे छन्, यिनको स्वार्थ आफ्नो छ होइन। मिसन एउटै मूलभूत मिसनमा जस्तो नेपाललाई चीन विरुद्ध चाहिँ एउटा ठुलो लडाइँको अखाडा बनाउने कुरामा यिनी सबै एक ठाउँमा छन्। त्यसमा इन्डिया पनि छ फेरि होइन, इन्डिया बाहिर छैन। जस्तो यही घटनामा पनि रका मान्छेहरू थुप्रै इन्डियनहरूको संलग्नता देखिया छ। तराईतिर त इन्डियाको त्यो सीमा सुरक्षा गर्ने फोर्सका मान्छेहरू सामेल भएका घटनाहरू पनि बाहिर आए, समाचार पनि आए छ। एउटा कमन स्वार्थ छ यिनको, साझा स्वार्थ, त्यो भनेको चीन हो। चीनलाई कमजोर बनाउनु वा तिब्बत खलबल्याउनुको निम्ति नेपालको भूराजनीति प्रयोग गर्ने यिनको साझा एजेन्डा हो। यिनी सबै त्यहाँ मिलेका छन्। अब बाँकी के हुन्छ भन्छ भने त्यो सत्तामा पकडको कुरा आउँछ। नेपालभित्र सत्ता कसले कन्ट्रोल गर्ने भन्ने कुरा आउँछ नि। किन अब चीन विरुद्ध भए पनि त कसरी जाने, कुन तरिकाले जाने, के प्राप्तिको निम्ति जाने, अन्तर्राष्ट्रिय भूराजनीतिमा यत्रो अन्तर्विरोध छ त यहाँ त सबैका बुझाइ एउटै हुँदैनन्, सबैका स्वार्थ पनि एउटै हुँदैनन्, यिनको प्रतिस्पर्धा छ। त्यो भएर चाहिँ जेनजी पनि यिनै एनजिओ जेनजी पनि चाहिँ तपाईँको ग्याङ ग्याङ भएर यिनी बसेको अवस्था मैले देख्छु। एउटा कुरा। अर्को रासोपाको अलिकति फरक म के हेर्छु भन्छ भने मैले पहिलेदेखि भन्दै आएको रवि लामिछानेलाई प्रयोग पनि यिनैले गरे हो। यिनकै आडमा उनी अटेर भएर चाहिँ बिना नागरिकता चुनावमा गएको हो।
अटेरै गरे मैले। कसैले धाप मारेको थियो उनले बुझेनन् होइन, उनी चुनावमा गए, मुद्दा पर्यो, अब यहाँ पनि लड्न दिए, नागरिकता छैन तर लड्न दिए, गृहमन्त्री बनाए। अब यहाँसम्म किन रोकेन? परेको मुद्दा पनि यहाँ हेरिएन, उनको नेपाली नागरिकता छैन, पार्टी दर्ता गर्न पाइँदैन भनेर परेको मुद्दा पनि यहाँ हेरिएन। किन त्यो तालमेल कसरी मिलाइयो भन्छ भने रवि चाहिँ तपाईँको उनको चाहिँ वक्तृत्व कला, जस्तो उनको पत्रकारिताले उनको क्षमता प्रतिभा जी देखाएको थियो, त्यसलाई प्रयोग गरिकन, र प्रतिभा मात्रै होइन, जस्तो विदेशतिरका यहाँका केही घटनाहरू उनले सार्वजनिक गरेर भ्रष्टाचारका अब विभिन्न अपराधका घटनाहरू सार्वजनिक गरेर एउटा प्रसिद्धि कमाएका थिए। त्यसलाई प्रयोग गरेर भिड बटुल्ने र पार्टीको एउटा संरचना खडा गर्ने रणनीतिमा मात्रै उनी प्रयोग भएका थिए। उनलाई धाप हानेको त्यो कारण थियो, मैले सुरुमै भनेको थिएँ। र त्यो पार्टी बन्ने बित्तिकै के भयो भन्छ भने जुन मुद्दा परेको मुद्दामा सुनवाई नगरिकन चुनाव लड्ने दिए नि यिनीहरूले गृहमन्त्री बनाए, आखिर त्यही मुद्दा चुनाव जित्ने बित्तिकै उल्टाइदिएर नागरिकताको मुद्दामा हराइदिएर चाहिँ तपाईँको राजीनामा गर्नुपर्ने स्थितिमा ल्याए। पार्टी बनिसकेको छ होइन। अब पार्टी बनिसकेपछि चुनावमा बाटो खोलिसकेपछि जस्तो काङ्ग्रेसबाट मान्छेहरू पठाइए, थुप्रो मान्छे पठाइए, बिस्तारै बिस्तारै त्यहाँ एउटा टिम खडा गर्दै लगियो। त्यसपछि अब नागरिकताको कुरो टुङ्ग्यो, अनि बिस्तारै बिस्तारै के आयो, जस्तो पासपोर्टको चाहिँ अहिलेसम्म टुङ्गिया छैन, राखिरहेछ। जबकि नागरिकताको कुरो टुङ्गेपछि पासपोर्टको मुद्दा किन पेन्डिङमा छ? पासपोर्ट पनि स्वतः नक्कली हुन्छ, तर निर्णय न्यायाधीशले किन गर्दैन? होइन, त्यो कतिखेर गर्ने भन्ने राखिरहेछ, त्यो आदेश आयो भने मात्रै गर्छ त्यसले। अनि त्यसपछि सहकारीको मुद्दा आयो। त यो सबै जो आछ नि त, रवि लामिछानेले उनको पृष्ठभूमि, उनका गतिविधि जे थिए तिनी आफ्नै ठाउँमा थिए होइन। उनी आएर बाहिर केही मान्छेहरूले पार्टीहरूको रिसले रविलाई जो देवत्वकरण गर्छन् त्यो त बिल्कुलै झुट कुरा हो। तर उनलाई जो लखेटिएको छ नि अस्वाभाविक ढङ्गले, त्यो पार्टी खोस्ने चाहिँ योजनाभन्दा केही पनि होइन। उनको हातबाट पार्टी खोस्ने किन भन्छ भने भिड बटुल्न पार्टी संरचना खडा गर्नुको निम्ति उनी प्रयोग भए। अब उनको कोर टिमभित्र उनी परेनन् होइन। जसले त्यो रासोपा बनाउन यत्रो भूमिका खेल्यो नि, त्यो कोर टिमभित्र रवि परेन भने बुझ्नु पर्यो। त्यसपछि के भयो, अब उनलाई निकाल्ने जस्तो त्यसको निम्ति के भयो, स्वर्णिम पछि प्रवेश गरेको नयाँ जोगी होइन, विभिन्न परिपञ्च मिलाएर त्यहाँ चाहिँ उपसभापति बनाए होइन। किन त्यो रवि पछिको दावेदार हो। अब उपसभापति भनेको त सभापतिको दावेदार हो होइन।
हजुर हजुर
अनि त्यसपछि अहिले कुलमानको खिस्सा आयो। अब कुलमानले पार्टी बनाएर कहिले पार्टी बन्छ? एउटा कर्मचारी त्यो पनि यिनै दलसँग दलाली गरेर, यिनीसँग चाहिँ मिलेर घुसखोरी गरेर लुटेर अनि चाहिँ तपाईँको यिनका घरमा चाहिँ गाडीमा पैसा बोकेर आएको मान्छे होइन। अनि चाहिँ कुलमानले पार्टी बनाएर बन्छ, न विचार न दृष्टिकोण न भिजन। के हो कुलमानको भिजन? पार्टी त्यसै त बन्दैन नि त। त्यसै पार्टी बन्ने भए त दुनियाँका पार्टी बन्थे। पार्टी भने त मूल रूपमा चाहिँ विचार, दृष्टिकोण र मूल्यहरूको तपाईँको एउटा समष्टि हो होइन। कार्यक्रम त त्यसपछि आउने कुराहरू हुन्। त्यस कारणले अब कुलमानलाई गाह्रो के हुन्छ भने, कुलमानको समस्या के हुन्छ भने बनी बनाऊ पार्टी खोज्ने होइन। यो ठगहरूले उही चाहिँ तपाईँको चिलायो भन्ने एउटा कथा छ नि हाम्रो गाउँले कथा, चिलायो चिलायो भन्ने एकातिर मान्छेका ध्यान लग्ने, चल्ला चोर्ने चोरको कथा होइन। त्यस्तै गरेर यिनी के भन्छ भने चोरको रूपमा खटाइएका मान्छे हुन्। आफ्नो ताकतले पो बनाउने हो त, अनि अरूले बनाइदिए पार्टी चोर्न जाने। किन भन्छ भने अब चाहिँ अमेरिकनै भन्छु मैले, अमेरिकन कहाँ लागेको छ भन्छ भने बनी बनाऊ चिज कब्जा गराउने, यिनीबाट कब्जा गराउने। त्यसको निम्ति यिनले कोसिस गरे। अब त रविहरूले त सबै बुझे, हामीले प्रयोग गरे भन्ने पनि बुझे। अनि चाहिँ तपाईँको कार्यवाहक सभापति भनेका थिए। अब कार्यवाहक किन भन्छन् भन्छ भने रविलाई दण्डित गर्नै छ, रविलाई यसरी दण्डित गर्छन् नि उनले राजनीति गर्ने नपाउने गरी गर्छन्। त्यसपछि त कार्यवाहक सभापति अटोमेटिकली सभापति हुने भयो, अटोमेटिकली हुने भयो।
हजुर हजुर।
त्यस कारणले कुलमानलाई कार्यवाहक सभापति चाहिएको छ, अरू सभापति नबस्ने। अनि डिपी अर्यालले नमानेपछि यो चाहिँ तपाईँको अड्कियो। रविले पनि मानेन, डिपी अर्यालले पनि मानेन, यिनको मिसन पनि सबै बुझे, सबै खेले। अब यो चाहिँ उल्झनमा यिनीहरू पनि अहिले फस्या छन् होइन। जस्तो अहिले कुलमानलाई संरक्षण गरी 4-5 वटा यिनै अमेरिकन युथ काउन्सिल, अब विभिन्न एनजिओका मान्छेहरू त्यहाँ प्रवेश गर्ने होइन, सबै कुलमानलाई सघाउने भनेका छन्। त्यो मात्रै होइन, तपाईँको यहाँ ठुलो बृहत छ। जस्तो अहिले अमेरिकन कित्ताका सबै मान्छेहरू जस्तो यहाँ अहिले प्रचण्डलाई छोडेर निस्किने मान्छेहरू पनि कुलमानसँग यहाँ छलफल भइरहेछ होइन, बालेनसँग छलफल भइरहेछ, प्रत्यक्ष अप्रत्यक्ष अरू मान्छेलाई गरेर बालेनसँग पनि छलफल भइरहेछ। र त्यो मात्र होइन, मलाई लाग्छ जस्तो काङ्ग्रेसभित्र तपाईँको त्यो गगनले चुनौती दिइरहेछन् नि, गगन पनि त्यही मिसनमा हो। यो सबै टिमलाई एक ठाउँमा ल्याउने योजना छ अमेरिकनहरूको।
ए
माओवादीभित्रका, काङ्ग्रेसभित्रका एनजिओ भइहाले, अनि चाहिँ यिनी कर्मचारी सेलिब्रिटीको खोलमा पालेका कुलमान टाइपका मान्छेहरू, यिनी सबै गिरोहहरूलाई एक ठाउँमा ल्याएर एउटा भरपर्दो टिम बनाउने खेलमा अमेरिकन गएको छ। र त्यहाँसम्म पुग्दासम्मको निम्ति सुशीलाको प्रयोग हो, मैले बुझेको त्यही हो। सुशीलाबाट काम हुन्छ भन्ने उनलाई सार्या होइन, किन विकल्पै थिएन होइन।
हजुर हजुर।
व्यक्तित्व त हुनु पऱ्यो नि त, व्यक्तित्व हुनु पऱ्यो, त्यस्तो खालको चाहिँ एउटा ओजन पनि त हुनु पऱ्यो
त्यही भूमिका सुशीला कार्कीको भूमिका चाहिँ बालेन शाहले खेल्न सक्दैनथे अथवा बालेन आफैले रिस्क लिन चाहेनन् अथवा त्यही शक्तिले उभ्याउन खोजेन।
होइन। यस्तो भयो, यो तरल अवस्थामा, अन्योल अवस्थामा यसलाई चिर्न सकिन्छ कि सकिन्न, अगाडि बढ्न सकिन्छ कि सकिन्न, त्यो अनिश्चितताको बेलामा उनले आफ्ना मूल मान्छेलाई कसरी ल्याउँछ फ्रन्टमा भने त्यो त जोखिम हो नि त बढी।
ए त्यो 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 एउटा पात्र चाहिँ उनले बाँकी राख्यो।
जस्तो उनी बालेन पन्छेको त्यसै होइन नि त, बालेन पन्छेको किन सुरुको अवस्था त जटिल हुन्छ, भोलि के हुन्छ त्यो त निश्चित त हुँदैन नि होइन। जस्तो यिनले जे गरे परिस्थिति पनि चाहिँ त्यो सेटल भइसकेका हुन्न, सामान्य भइसकेको हुन्न। अब मोटामोटी भोलि के होला भनेर एउटा चाहिँ तस्बिर पनि बनिसकेका हुन्न, आकलन पनि गर्न सकिन्न। अनि यत्रो जोखिममा चाहिँ जुन चाहिँ कोर टिममा चाहिँ मुख्य मान्छे भनेर जो राखेका मान्छे हुन्, यिनी ल्याउँदाखेरि त चाहिँ रिस्क बढी भयो क्या, जोखिम बढी भयो। त्यो त मान्छे सिद्धिने पनि त भयो। जस्तो मान्नुहोस् अहिले बालीलाई ल्याइदिए भए बाली सिद्धि जान्थ्यो, बाहिरै त सिद्धिगे, प्रधानमन्त्री बनाइदिए भए यिनको हालत हुन्थ्यो के होइन। यो त यिनले त हिसाब किताब गरे नि त पहिले
जसरी अहिले सुशीला कार्की नाङ्गिन सकिन् त्यसरी नै सकिन्थ्यो।
हो। अब गर्न सक्ने स्थिति त केही पनि थिएन, जटिलता होइन।
हजुर हजुर
त्यस कारणले अब त्यो जोखिम हेरिकन उनले राखेको सुशीलालाई प्रयोग गरे। सुशीला किन हुन्छ भने उमेरको हिसाबले, अब सबै हिसाबले, दीर्घकालीन हिसाबले एउटा मिसनमा काम लाग्ने मान्छे होइन। जस्तो मैले रविको भने नि, भिड बटुल्न चाहिँ एउटा पार्टी स्ट्रक्चर बनाउनुको निम्ति अर्को विकल्पै थिएन, प्रयोग गरे, तर उनको कोर टिमभित्रको मान्छे थिएन र यिनले शिकार बनाए लखेटे। अब सुशीलाको पनि विकल्प, जस्तो ओलीको विकल्प के त, ओलीको विकल्प त तुरुन्तै त्यो विकल्प बालेन पनि बन्दैन थिए, एउटा कुरा।
हजुर हजुर।
अर्को चाहिँ यत्रो घटना घटाइसकेपछि रिस्क त्यही ढङ्गको छ। यो सबै चिज हेर्या हुन् उनले चाहिँ अर्को चरणको निम्ति राखेका मान्छेहरू हुन् यिनी, होला अरू पनि राखेका होलान्। अब सुशीला के भन्छ भने असफल भएर सिद्धे पनि के काम छ र, अब उमेर पनि गएको, सबै चिज गएको, पृष्ठभूमि पनि त मलाई लाग्छ जस्तो बालेनको कुरा आउँछ, अर्को जो कुरा सुन्छौँ नि त्यस्तो ठ्याक्कै चाहिँ उनको कोर टिमभित्रै एट्याच भएर गएको मान्छे त होइन फेरि सुशीला होइन। उनको निम्ति काम गरे मान्छे नेक्सस मात्रै हो, नेक्ससले प्रयोग गरे हो होइन, त्यो संयन्त्रले प्रयोग गरेको हो। यो सबै हिसाब गरेर उनको फेज हुन्छ, पहिलो फेज, दोस्रो फेज, तेस्रो फेज, फेजका कुराहरू हुन्छन्। उनी त्यो ढङ्गले सुशीलालाई बनाएका हुन् र मलाई विश्वास छ यसपछि यदि उनले भनेको जस्तो वातावरण अहिले पनि बन्यो भने, एकछिन बन्यो भने उनले अगाडि सार्ने भनेको बाली नै हो, कुलमान पनि होइन।
ए
कुलमानको नामबाट एउटा चाहिँ तपाईँको के अरे पार्टी, जस्तो अहिले त्यही पार्टी पनि बालेनकै नेतृत्वमा बनाए पनि त हुन्थ्यो नि, त्यो जोखिम पनि उनीहरू मोल्न तयार छैनन् अहिले होइन। कुलमान भन्दा त कुलमान त जीवनभरिको ब्युरोक्रेट, जीवनभरिको ब्युरोक्रेट, त्यही पनि यिनकै दलाली गरेर जागिर खाएको मान्छे, यिनीसँग मिलेर भ्रष्टाचार गरेको मान्छे, यिनीका घरमा गाडीमा पैसा बोकेर पठाउने मान्छे होइन। कुलमानको नेतृत्वमा पार्टी किन बनाउनु पर्यो? मैले जोखिम मोल्न नसकेका हो। यसबाट मैले के देख्छु भन्छ भने यो अर्को फेज, पार्टी बनाउने फेजमा असफल भइएछ भने पनि कुलमानै हुन्छ।
कुलमान सकिन्छन् तर अर्को मुख्य पात्र बाँकी रहन्छ।
मुख्य पात्रहरू रहन्छन् होलान्, अरू दुई चारवटा पनि होलान् है, एउटा मात्रै कुरो नगरौँ।
हजुर हजुर
उनी यो खेल खेलिरहेछन्। त्यस कारणले मलाई लाग्छ कुलमान पनि बलिको बोको हो होइन। एक्सपोज हुने, नराम्रोसँग एक्सपोज हुने होइन, सिद्धिने। उनले त के भन्छ भने एक एक चरणमा मान्छे सिद्ध्याउँदै जान्छन् होइन।
हजुर हजुर।
जस्तो भन्छ नि तपाईँको मोमबत्ती बालिसकेपछि मोम नपग्लिकन अथवा त्यो नगलिकन नझरिकन बत्ती त बल्दैन होइन। त्यहाँसम्म चाहिँ यिनी एकदम प्राथमिक उसमा लिस्टमा नभएका, प्राथमिक लिस्ट नभएका मान्छेहरूलाई एक एक गरी प्रयोग गर्ने सिधै तिनै सिद्धिन्छन्। त्यसपछि अन्तिममा एउटा फिल्ट्रेसन भन्छ नि, फिल्ट्रेसनको एउटा प्रक्रियामा एउटा कोर टिम निकाल्ने यिनको रणनीति हो। त्यस कारणले यो एकदमै उतार चढावपूर्ण र एकदमै अन्यलपूर्ण छ। अझै यिनीभित्रै पनि के के हुन्छ भन्न सकिन्न। यी बाहिर गाईगुई हल्लाहरू आउँछन्, कति सत्य हो, सत्य सत्य जस्तो लाग्छ मलाई। जस्तो उनले मन्त्रीमण्डल म विस्तार गर्दिनँ भने ठेकेर नसक्ने चिज छ, कसका मन्त्री राखिदिने होइन। नेपाल त कस्तो भयो भन्छ भने बिल्कुल तपाईँको यो कस्तो भन्छ भने उही भैँसी खेल्ने हाल जस्तो बनायो कि मन्त्री पनि जसलाई जे लागेको छ सबैलाई मन्त्री होइन। कुनै चाहिँ देश बुझिया हुनु परेन, सभ्यता बुझिया हुनु परेन, अन्तर्राष्ट्रिय दुनियाँ बुझिया हुनु परेन, राजनीतिक अनुभव ज्ञान भएको मान्छे हुनु परेन, सडकबाट टिपेर ल्याउने हो। राज्य त त्यस्तो भयो, अब सडकबाट टिपेर ल्याउने हो। अब यिनी जेनजी भने जो एनजिओ पठाएको छ यिनका चाहिँ आफ्नो मान्छे सबैका होइन। ऊ चाहिँ एउटा कर्णालीतिरको जेनजी भन्छ, एउटा युवती छिन्, उनी आफै मन्त्री बन्ने, अर्काले ब्लक गरिरहेको छ, रोक्छ होइन, हुनु हुँदैन भन्छ। यो सबै हामीले जोडिरहेका छौँ। त्यहाँ नेक्सस देखिन्छ होइन। यिनी पनि कहाँ एउटा चाहिँ अमेरिकी उसको छ, अर्को दलाई लामाको छ मान्छे, दलाई लामाबाट खाने मान्छे छ होला, एउटै हो अमेरिकन र दलाई लामा। तर स्पेसल अब यहाँको इन्ट्रेस्ट नेपालको कुरामा इन्ट्रेस्ट हेर्नु भने त त्यही दलाई लामा र चाहिँ अमेरिकाको इन्ट्रेस्ट पनि त एउटै हुँदैन, केही त फरक त परिजान्छ नि त।
हजुर हजुर।
अब लडाइँ त्यहाँ छ यिनीहरूको, त्यस कारणले यो उतार चढावमा उनीहरू पनि छन्, उतार चढावमा चाहिँ तपाईँको देश पनि छ, समाज पनि छ। र लडाइँ के हुन्छ भने बाहिर चाहिँ तपाईँको शान्त देखिए पनि भित्र प्रकृति जो चाहिँ अन्तर्विरोधको देखिन्छ, यो हेर्दाखेरि साह्रै दुश्मनीपूर्ण अन्तर्विरोध बन्दै गएको छ नेपालभित्र। र यसले निश्चित रूपमा एउटा वार्की पार्की लडाइँतिर लैजान्छ। र मलाई के लाग्छ भन्छ भने यो सारा तमासा जो नेपाली हेरिरहेछ नि होइन, नेपाली आम नेपाली जसका पछि होस् मान्छे त देशभक्त हो होइन, नबुझेर कसैका प्रति कुद्या छ त्यो फेरि छुट्टै कुरा। एउटा अपराधी विदेशी सञ्जालमा जोडिएको अपराधी बाहेक बाँकी नेपाली अपराधी त होइन। यो नै भोलि यिनमाथि चाहिँ तपाईँको अरिङ्गाल भएर उत्रन पनि सम्भव छ।
नेपालको आजको जो दृश्य देखिएको छ, जो जो पात्रहरू देखिएका छन् लगभग सबै तिनकै अमेरिकन, पश्चिमा, त्यसमा इन्डियनहरू पनि छन्। जो जो उभिएका छन् उनीहरू चाहिँ यही संविधान, यही व्यवस्था प्रणाली जोगाउनुपर्छ, त्यसमा अमेरिकनको आफ्नो स्वार्थ छ, पश्चिमाको स्वार्थ छ, इन्डियाको पनि आफ्नो स्वार्थ छ। त्यो एउटा किताब भयो। अर्को, यो संविधान पनि ठिक छैन, व्यवस्था पनि ठिक छैन, आन्दोलनबाट नै चाहिँ अब यसको छिनोफानो गर्नुपर्छ भन्ने किताब, त्यहाँ पनि विभिन्न किताबहरू मुछिएका होलान्। उनीहरूले आन्दोलनको कुरो गरिरहेका छन्। विशेष गरी दुर्गा प्रसाईको कुराकानी गर्ने हो भने उनले निकै लामो समयदेखि आन्दोलन गर्दै पनि आइरहेका छन् र आन्दोलन सफल हुन सकेका छैन। मङ्सिर 7 गतेबाट हामी ठुलो आन्दोलनमा जान्छौँ, यो सत्ता व्यवस्थामाथि नै उलटपुलट गर्छौँ। उनले के पनि घोषणा गरिरहेका छन् भने मेरो लडाइँ भनेको यो पश्चिमासँगको लडाइँ हो भनेर भनिरहेका छन्। यो लाइन चाहिँ, यो किता चाहिँ कस्तो किता हो यो?
हेर्नुहोस्, अब यो दृष्टिकोणको प्रश्न हो, यो साह्रै महत्त्वपूर्ण प्रश्न हो। तपाईँले फरक फरक लाइन भन्नुभयो, मैले चाहिँ लाइन फरक देख्दिनँ होइन। मैले चाहिँ यो चाहे इन्डियन किताब भन्नुहोस्, चाहे अमेरिकन, चाहे युरोपियन किताब भन्नुहोस्, मुद्दा फरक हुन्छन्। किन मुद्दामा उनको इन्ट्रेस्ट हुन्छ। हामीले हेर्ने चाहिँ तपाईँको ग्राउन्ड हो, हामीले हेर्ने जग हो होइन। मैले हेर्ने जग हो। मैले जगबाट हेर्दाखेरि यिनी एक अर्काका विरुद्ध जो बोलिरहेका छन् यिनलाई मैले भिन्न किन देख्दिनँ भन्छ भने यिनीहरूले नेपाललाई कहीँ पनि पुर्याउँदैनन्। नेपाल जस्ताको तस्तै रहन्छ। कारण के? पहिलो कुरो त किर्ते सुगौली सन्धिपछिको राज्य प्रणाली यिनी कसैको पनि हातमा छैन। यो नवऔपनिवेशिक छ, त्यो पनि मूलत इन्डियाको कन्ट्रोलमा छ, पश्चिमाहरूको होइन। संरचना जो चाहिन्छ इन्डियाको सुगौली सन्धि यताको राज्य प्रणाली, व्यवस्था प्रणाली सबै विदेशीको कन्ट्रोलमा छ। त्यहाँबाट बाहिर ननिस्किकन यहाँको मान्छेले केही गर्नै सक्दैन। राज्य नै स्वाधीन नभएपछि जस्तो तपाईँको मन्त्रीहरूको हालत देख्नुहुन्छ नि, यो अहिले देखिराख्नु भएको छ, हिजोको कुरा छैन।
हजुर हजुर।
जस्तो अहिले पनि त यिनले जे कुरा गरेका थिए काम त गरिरहेको छैनन् नि, सकिरहेको छैनन् नि। काम गर्ने त अर्को हुन्छ, काम गर्ने अर्को हुन्छ होइन। एउटा पेन्टेसन, अर्को चाहिँ यिनले थोपरेका सन्धि सम्झौता, यिनका मूल्य मान्यता, यिनका विचार, यिनका प्रणाली, सारा चिज यिनका छन्। त अहिले चाहिँ अमेरिकन र इन्डियन जो आरोप प्रत्यारोपमा छन् नि, सबैको जग त यही हो।
त्यसकारणले त्यो मलाई के लाग्छ भन्छ भने 12 बुँदेको कोर्स खारेज गरेपछि त्यो अर्को कोर्ससम्म जान्छ, त्यति मात्रै हो। अर्को कोर्ससम्म जान्छ, एजेन्डागत रूपमा हेर्दाखेरि अर्को कोर्ससम्म जान्छ, त्यति मात्रै हो।
हजुर हजुर
तर ग्राउन्ड परिवर्तन हुँदैन। ग्राउन्ड परिवर्तन जब हुँदैन भने नेपाल अहिले जस्तो छ हुने यस्तै हो, हैन? योभन्दा राम्रो स्थिति नेपालको आउँदैन होला, केही मत्थर होला, केही शिथिल होला, तर हुँदैन। जस्तो पञ्चायतको ग्राउन्ड पनि त्यही थियो भन्छु मैले। त्यो विचारको ग्राउन्ड, दृष्टिकोणको ग्राउन्ड, मूल्यहरूको ग्राउन्ड त्यही थियो। यदि त्यो हुँदैन थियो भने त्यसमाथि टेकेर दल कसरी उत्पत्ति हुन्थ्यो, दल कसरी सफल हुन्थ्यो? दलको ग्राउन्ड पनि त त्यही रहेछ, पञ्चायतको ग्राउन्ड जुन थियो दलको ग्राउन्ड पनि त्यही रहेछ। त्यो भनेको के, जस्तो यो प्रजातन्त्र, यो पश्चिमा मोडेलको प्रजातन्त्र, यसले बोकेका मूल्य मान्यता, दलीय प्रणाली, सुगौली सन्धि यताको नव औपनिवेशिकता, यिनी आयातित बाहिर विकास भएका विचार प्रणाली र विचार प्रणाली बाहिरको बोकेपछि त्यो सोच्ने दृष्टिकोण पनि बाहिरकै हुन्छ, दृष्टिकोण पनि बाहिरकै हुन्छ।
हजुर हजुर
यो सबै चिजले नेपाललाई धरापमा पारेको छ। अनि यो जम्मै कुरा नगरिकन तपाईँको कोही 12 बुँदेको कुरा मात्रै गर्छ, कसैले चाहिँ तपाईँको यही समय जो अघि नै भन्नु भने यही संविधान ठिक, जस्तो अहिलेका मान्छेहरू त यही संविधान ठिक।
हजुर हजुर।
अब उनी किन भनिरहेछन् भन्छ भने धर्मनिरपेक्षता, गणतन्त्र, जन्मको आधारको नागरिकता र सङ्घीयता, यही चारवटा मुद्दामा इन्डिया र पश्चिमाहरूको चाहिँ सम्झौता भएको, 12 बुँदेमा सहमति भएको, अनि चाहिँ दलहरू सबै एक ठाउँमा जुटाइएका हुन्। यो त कमन ग्राउन्ड हो नि, उनको कमन ग्राउन्ड हो। त्यसैले संविधान भत्क्यो भने त यो सबै जान्छ। उनले त्यसकारण संविधान संविधान भनिरहेछन् अहिले। जस्तो सुशीलाहरू यत्रो वितण्डा मचाएर आउने मान्छेहरूले पनि त यही संविधान भनिरहेछन्, यही व्यवस्था भनिरहेछन्।
दुर्गा प्रसाईको कुराकानी गर्दाखेरि उनले यो पछिल्लो समय यो संविधान, यो देशको मुख्य समस्या संविधान हो, यो व्यवस्था हो, यो जसरी भए पनि फाल्नुपर्छ र बरु म मर्छु तर हिन्दू राष्ट्र नेपाललाई घोषणा गरेर छाड्छु। दुर्गा प्रसाई त फेरि यो लाइनमा गइराखेका छन्।
होइन, यस्तो छ, यस्तो हो त। अब शब्दमा के घोषणा गर्ने मैले भने नि, सङ्कटलाई हेर्ने त्यो तरिका गलत हो। जस्तो हिन्दू अधिराज्य हिजो थिएन, हिजो थियो थिएन 47 सालको संविधानमा
हिन्दू अधिराज्य थियो हिजो पनि।
हिन्दू अधिराज्य थियो, त्यसले दरबारै सिद्ध्याइदियो नि त।
हजुर।
त्यो संविधानले त दरबारै सिद्ध्याइदियो। अनि माओवादी युद्ध 12 बुँदे समझदारी त्यही हिन्दू अधिराज्यभित्र भएका होइनन् जम्मै। कोर्स त 63 सालपछि परिवर्तन न भएको हो। त्यस कारणले गर्दा यो शब्दमा जो चाहिँ तपाईँको खेलिरहेछन् नि, या त यिनीहरू कुरै बुझिरहेका छैनन् या खेलाइएका छन्, एजेन्डामा खेलाइएका छन्। जस्तो तपाईँले भन्नु भने हाम्रो देशको सङ्कट, हाम्रो देशको सङ्कट धर्मनिरपेक्षता र हिन्दू राज्य जो लेखिएको थियो नि, देशको सङ्कट त्यहीँबाट आएको हो नेपालको। यस्ता वाहियात कुरा गरेर चाहिँ मान्छे कहीँ पुग्छ? माने संविधानमा के शब्द राख्यो भन्ने कुराले त नेपालको सङ्कट ल्याएको त होइन। माने यसको पूर्वाधार यो त हिजोकै गर्भमा उत्पत्ति भएको छ। जस्तो 47 सालको दलीयता त पञ्चायती गर्भबाट आएको, यति त बुझ्नु पर्यो नि त।
हजुर हजुर
त्यो हुर्किने कुनै गर्भ त हुँदो हो नि त, आन्तरिक गर्भभित्रको पञ्चायती गर्भमा चाहिँ जन्म्यो। जब पञ्चायती गर्भमा जन्म्यो भने पञ्चायतभित्र पनि यो समस्या रहेछ। जस्तो पञ्चायतभित्र समस्या रहेछ भन्ने कुरो अर्को कहाँबाट देखिन्छ? यिनी मण्डलीहरूको चरित्रबाट देखिन्छ। खै त राधालाई त हुत्याइदिए नि त, कस्ता मान्छे बोकेको रहेछ पञ्चायतले? अथवा त्यसको ग्राउन्ड के रहेछ पञ्चायतको ग्राउन्ड? रूप छोडिदेऊ, रूपमा राम्रो थियो, दलविहीन प्रजातन्त्र निर्दलीयता भनेका थिए, विभिन्न थिए, तर ग्राउन्ड के? जस्तो मैले भन्न खोजेको के हुन्छ भने, भन्न त के तपाईँको यहाँ नौलो जनवाद भन्ने छैन र यिनी सिआइ र रका मान्छेहरू नौलो जनवाद, समाजवाद, प्रचण्ड माधव नेपाली अहिले पनि समाजवाद भनिरहेछन्।
हजुर हजुर
रूपमा त जे भन्ने पनि भएको नि त, तर उनले जो समाजवाद भनिरहेछन् त्यो समाजवादको ग्राउन्ड के हो? ग्राउन्ड साम्राज्यवाद छ, इन्डो पश्चिमा साम्राज्यवाद ग्राउन्ड त्यो छ, रूपमा उनी समाजवाद भनिरहेछन्। भनेपछि रूपले केही पनि फरक पार्दैन। त्यस कारणले गणतन्त्र लेख्यो कि हिन्दू अधिराज्य लेख्यो त्यसले ल्याएको सङ्कट होइन यो, होइन। मैले अघि नै भने एउटा चाहिँ सुगौली सन्धियताको नवौपचारिकता, त्यो भन्ने मान्छेले मैले के भन्छु भन्छ भने यो विदेशीले सुगौली सन्धि यता जति पनि सन्धि सम्झौता गराएका छन् अपमानजनक, यो सबै हामी खारेज गर्छौँ भन्नु पर्यो। अनि त्यो हो लडाइँ।
हजुर हजुर
यो सबै हामी बिना शर्त रद्द गर्छौँ। जस्तो नेपालभित्र सङ्कटको स्रोत के हो भन्छ भने खुला सिमाना, हामी यो तत्काल बन्द गर्छौँ। नेपाललाई आज यो जुन स्वरूपमा देख्यौँ नि भदौ यता, होइन, यो सबै एनजिओ आइएनजिओले विदेशी फन्डिङले गराएको एनजिओ आइएनजिओहरू, यिनी तत्काल हामी खारेज गर्छौँ।
हजुर हजुर
एउटा स्वाधीनता र अखण्डताको कुरा गर्दा अब यहाँभित्रको कुरा गर्दा के गर्नु पर्यो भन्छ भने, के भन्नु पर्यो भन्छ भने, जस्तो दलीयता भनेको प्रजातन्त्र होइन, दल खुल्नु नै प्रजातन्त्र होइन। प्रजातन्त्र भनेको मान्छेको जिन्दगी हो। मान्छे खुसी सुखी समृद्ध र सुरक्षित जुन व्यवस्थामा हुन्छ त्यही प्रजातन्त्र हो। प्रजातन्त्र भनेको त प्रजाको निम्ति हो, नागरिकको निम्ति हो। दल खोल्ने कुरा कसरी प्रजातन्त्र भयो? त्यो उनको सिद्धान्त हो। मैले थटको कुरा हेरेँ नि, विचारको कुरा हेरेँ नि मैले, त्यो विचार हामी किन बोक्ने? त्यो विचार पुग्यो भने हामी कहाँ जान्छौँ? हामी त्यो पश्चिमा विचार बोक्दासम्म हामी कहाँ जान्छौँ भन्छ भने धर्म भनेको रिलिजन हो भन्ने ठाउँमा गइरहेछौँ, जबकि एउटै होइन।
हजुर हजुर
राष्ट्र भनेको चाहिँ तपाईँको नेसन हो भन्ने अनुवाद गरिरहेछौँ, एउटै अर्थ होइन। सिभिलाइजेसन भनेको सभ्यता हो भन्छौँ हामी, एउटै अर्थ होइन। होइन, केही पनि मिल्दैन, भाषै मिल्दैन नि। हामी सिद्धिएको त त्यहाँ हो, हामी सिद्धिएको त्यहाँ हो, त्यो ग्राउन्डबाट हामी सिद्धिएका छौँ, त्यो थटमै सिद्धिएका छौँ। पश्चिमाहरूको समाजशास्त्रले हामीलाई सिद्ध्याएको हो। अनि त्यहाँ नगइकन अनि संविधानमा हिन्दू शब्द लेखेर यो सङ्कटको हल हुन्छ होइन? त्यो चाहिँ कुनै अन्तर्राष्ट्रिय शक्तिहरूको पावर ब्यालेन्सको कुरा हो। त्यो नेपाललाई डोमिनेट गर्नुको निम्ति के लेख्दाखेरि आफ्नो हात माथि पर्छ, त्यो सेन्टिमेन्ट भजाइन्छ भन्ने कुरा हो। यिनी बिल्कुल वाहियात कुराहरू हुन् होइन। मान्छेलाई रूपमा बरालेर होइन, जस्तो रूपमा बरालेर लौ भन्नु, यिनी सबैलाई चाहिँ जति पनि राजनीति गरे अथवा कर्मचारी तन्त्र, सेना, प्रहरी, सुरक्षा जति छ नि, यिनी सबैको सम्पत्ति चाहिँ छानबिन गरेर सबै राष्ट्रियकरण गर्छौँ भन्नु पर्यो। त्यहाँ दलको मात्रै भनेर पुग्छ? दल मात्रै हो भ्रष्टाचार गर्ने? दललाई भ्रष्टाचार गराउने को होइन? त्यसको आँट को? तपाईँको यिनी त परिपूरक नै हुन्, एक पार्टी मात्रै कुराहरू त भएन नि त, एउटा पाखो मात्रै कुराहरू भएन। त्यस कारणले यिनी चाहिँ अहिले खेल्नको निम्ति, दाउपेचको निम्ति यस्ता मुद्दाहरूमा मान्छे खेल्न सक्छ, तर नेपालको सङ्कटको समाधान यहाँ छैन। बिल्कुल गलत कुरा हो, भ्रामक कुरा हो। यही चिज नबुझ्दासम्म चाहिँ नेपाली फस्ने हो। जबसम्म यसले जरो बुझ्दैन नि, जरो सङ्कटको यो जरो जबसम्म मान्छेले बुझ्दैन त्यो बेलासम्म मान्छे फस्ने हो।
हजुर हजुर।
अहिलेसम्म भएको समस्या त्यही हो। त्यो कोर्समा नगइकन, त्यहाँबाट सुरु नगरिकन यो सङ्कटलाई छिचोल्न चाहिँ मैले सम्भव देख्दिनँ। एकदमै गाह्रो, एकदमै जटिल विषय छ र हामी कहाँ त्यस्तो परम्परा पनि छैन, चेतना पनि छैन, स्तर पनि छैन। अब अनुभवले बुझ्दै गएका छन् अलिअलि मान्छेहरूले, यसले चाहिँ बुझाउँदै पनि जाला, बेग्लै कुरा हो। तर बाहिर जो लडिरहेका छन् यिनी यो सङ्कटको निकास निकाल्ने मान्छे हुन्, यिनी कोही मान्छे हुन्, मलाई चाहिँ त्यस्तो लाग्दैन।
विभिन्न तहबाट यो राष्ट्रको उत्थानमा लाग्नुपर्छ अथवा यो जो विदेशी शक्तिले यहाँ विभिन्न शक्तिहरू प्रयोग गरेर, विभिन्न संस्थाहरू प्रयोग गरेर यो अवस्था बनाएको छ, यसबाट चाहिँ नेपाल मुक्त हुनैपर्छ भन्ने जो सकारात्मक सोच भएका मानिसहरू छन्। निष्कर्षमा हामीले भन्नुपर्दा अहिलेको परिस्थितिको वारपार यो जरैबाट यो उखालेर फाल्नको निमित्त नेपाल चाहिँ आफ्नो एउटा मौलिक सिद्धान्त, मौलिक व्यवस्थामा जानको निमित्त कसरी अगाडि बढ्नुपर्छ त, के गर्नुपर्छ त अहिलेको परिस्थितिमा?
होइन, यस्तो छ, गर्ने भनेको यस्तो हो, जस्तो हामीले त गरिरहेको छौँ, मैले त गरिरहेको छु होइन, हामी स्पष्ट छौँ आफ्नो ठाउँमा। जस्तो म मात्रै होइन, विश्वमा धेरै देशहरू अगाडि बढिसके, मैले नेपालको मात्रै अब यहाँ यिनी कुरा गर्दाखेरि मान्छेलाई कथा जस्तो लाग्छ होइन, यो असम्भव लाग्छ। किन त्यो सोचमै नगएका मान्छेहरू, हातै नहालेका मान्छेहरू, कल्पनै नगरेका मान्छेहरूलाई यो असम्भव पनि लाग्छ। तर यदि सम्भव छ भने यो निकास निकाल्न अब यसबाट मात्रै सम्भव छ, अरू सब वाहियात कुराहरू हो। जस्तो म तपाईँलाई दुनियाँ कहाँ पुग्यो, म एक दुईवटा उदाहरण मात्रै। जस्तो अहिले भर्खरै माने वार्की पारको लडाइँमा अहिले भर्खरै अस्ति भर्खरै ट्रम्प र पुटिनको भेटघाट हङ्गेरीमा भेट गर्ने कुरा थियो, बैठक बस्ने, त्यो रद्द भयो होइन। यहाँहरूले सबै मिडियामा पढ्नुभयो। रद्द किन भयो भन्छ भने रुसीले विदेश मन्त्रीले के भने, अमेरिकी विदेश मन्त्रीसँग फोनमा कुरा भयो, उनले के भने यो युक्रेन द्वन्द्व चाहिँ यो नेटोको जो विस्तार भयो नि सोभियत सङ्घको विघटनपछि रुसलाई घेर्दै युक्रेन चाहिँ द्वन्द्वको जरो त्यो हो, त्यो सम्बोधन नभइकन चाहिँ यो सङ्कट समाधान हुन्न भन्थे उनले। रुसले कुनै पनि सम्झौता गर्दैन भन्थे।
त्यसपछि बैठक रद्द गर्नु पर्यो। किन पुटिनसँग अब जुटेर त के अरे चाहिँ तपाईँको युद्ध विराम त हुँदैन, रुसले त मान्दैन। अब या त नेटोलाई ब्याक गर्नु पर्यो हैन, सोभियत विघटनभन्दा अगाडि नेटो जहाँ थियो त्यहाँ लैजानु पर्यो, होइन भने सम्झौता हुँदैन, युद्धमै आऊ, उनको सन्देश स्पष्ट छ। अब त्यो किन भयो भन्छ भने अस्तित्वको लडाइँ हो, त्यो त बुझे नि त सबैले। किन तपाईँको अब कम्प्रोमाइज सम्झौतामा गयो, यस्ता धोकेबाजहरूसँग सम्झौता गयो भने रुस सिद्धिन्छ, अब हेरेर यहाँसम्म आइसके। त्यस कारणले जब यिनीसँग चाहिँ मेलमिलाप गरेर पनि रुस नरहने सिद्धिने हो भने लडाइँ नै छान्यो उसले, या त तिमीहरू सिद्ध्यौ या हामीलाई सिद्ध्याउ। सुन्नुहोस्, अस्तित्वको लडाइँ आयो। जस्तो अर्को घटना मैले के देख्छु भन्छ भने अहिले अमेरिका जहाँ जहाँ न्यु खोजिरहेछ, ठ्याक्कै रुसले चाहिँ तपाईँको फाइटर जेटहरू पठाइरहेछ। जस्तो भेनेजुएलामा रुसका थुप्रै फाइटर जेट गइसके, तैनात गरिसक्यो। अनि चाहिँ तपाईँको इरान, उत्तर कोरियासँग त्यो सैन्य सम्झौता गर्यो, यहाँहरूलाई थाहै छ सबै होइन, 2 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो।
हजुर हजुर
भनेपछि अब चाहिँ यिनीहरूसँग वार कि पार, त्यो मूल्यमा आधारित हो है। र मैले एउटा ट्रेन्ड कस्तो देख्छु संसारको, त्यो ट्रेन्ड पनि बुझ्नुपर्छ। जो पश्चिमाहरूसँग जगैदेखि लडे उनीहरू सबै सफल भए। सुन्नुहोस्, यो रुझान बुझ्नु पऱ्यो कि हामी कहाँ अल्मलिएका छौँ भन्दाखेरि यिनका मुद्दाका वरिपरि कुदेर कसैले हिन्दू राज्य, कसैले होइन अब के, कसैले के, यस्ता चाहिँ तपाईँको सतही कुरा गर्नुभन्दा त्यो जरैबाट यिनलाई चाहिँ निर्मूल पार्नु, यिनलाई निर्मूल पारेपछि त भोलि जे पनि हुन्छ नि, नत्र भने जग त्यही भयो भने त्यो हिन्दू राज्य पनि त्यसैले प्रयोग गर्छ, त्यसैले प्रयोग गरे होइन।
हजुर हजुर
हिन्दू राज्य त मजासँग चाहिँ 61 62 आन्दोलन हुँदै होइन तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्बन्ध तपाईँको त्यही हिन्दू अधिराज्यले ल्याइदिया हो।
हजुर हजुर
प्रयोग त उनीहरूले गर्छन्, जरो उनको रहेसम्म प्रयोग उनीहरूले गर्छ। अर्को म एउटा तपाईँलाई उदाहरण दिउँ, म छोट्याउँछु। जस्तो चिनको विकास होइन, जो पश्चिमाहरूसँग चाहिँ अस्तित्वको लडाइँ सुरु गरे, जरैदेखि गए, आफ्नो थट, आफ्नो चाहिँ दृष्टिकोण, दर्शन, आफ्नो विचारधारा, आफ्ना मूल्य मान्यता, आफ्ना सभ्यता संस्कृतिमा आधारित रहेर जसले सिस्टमको विकास गर्यो त्यो कुनै पनि देश पराजित छैन। यतिसम्म उदाहरण हामीले त हेरिरहेको छौँ। मूल्यायन गर्ने मान्छेहरूलाई मैले अफ्रिका र इरानको कुरा गर्छु, म अन्त ठुला देशको जान चाहन्न। अफ्रिकामा त्यत्रो देशहरूमा सैन्य विद्रोह भयो, तिनी युरोपियन र अमेरिकन सेनाहरूलाई निस्किने अल्टिमेटम दिएर निकालिदिए। तिनका कम्पनीहरू जो लुट्न गएका थिए सबै राष्ट्रियकरण गरिदिए उनीहरूले जम्मैले, Mali, Burkina Faso, Niger, Gabon, Ghana सबै देशमा त्यही भइरहेछ। तर प्रतिवाद भएन। के अमेरिकासँग नाइजरलाई अथवा बुर्किना फासोलाई तपाईँको ध्वस्त पार्ने शक्ति थिएन? किन नहुनु? नाइजर त कुनै छेउटुप्पोमै आउँदैन, युरोपियनको सेना छैन, हतियार छैन, छ। तर उनले चुनौती दिने बित्तिकै किन भाग्नु पर्यो? उनले त्यो डेभलपमेन्टको एउटा रुझान टेन्डेन्सीलाई हेरे। त्यहाँ के हेरे भन्दाखेरि हामीसँग जनमत छैन, अब हामीले हात हाल्यौँ भने यही दलदलमा झाँकिने हो। जस्तो लाल सागरमा अमेरिका ठुलो दादागिरी देखाउँदै गएको थियो, हुतीसँग सम्झौता गरेर चाहिँ लज्जित भएर चाहिँ सम्झौता गर्नु पर्यो नि त, अब एक आपसमा हमला नगरौँ भने त। उनले अब काहीँ जहाँ हात हाल्छन् नि त्यो दलदलै हो उनको निम्ति, किन जनमत उनको विरुद्धमा उठिसक्यो। दोस्रो उदाहरण, म तेस्रो उदाहरण दिन्छु इरानको। इरानमाथि अस्ति इजरायल र अमेरिका लागेर हमला गरे होइन, तर इजरायल समाप्तै हुने स्थिति आइसकेपछि नेतन्याहुलाई धम्काएर युद्धविराम गराए ट्रम्पले।
हजुर हजुर
उसले पनि त परमाणु प्लान्ट त हमला गरे नि त होइन। खै त इरान अहिले चुनौती दिइरहेछ, अमेरिकासँग परमाणु वार्ता गर्दैन भनिरहेछ, जे गर्छस् युद्धमा आउँछस् भने पनि आ भनिरहेछ। किन आएन अमेरिका युद्धमा? परमाणु वार्ता रद्द भइसकेपछि म गर्दिनँ भनिसकेपछि अमेरिका युद्धमा किन आएन? इजरायलले भन्थ्यो नि इरानमाथि फेरि हमला गर्ने, किन गर्दैन हमला? इरान कमजोर छैन। अब इरान यति बलियो किन भयो त भन्छ भने ऊ आफ्नो जग बनाएर गयो, ऊ आफ्नो जगमा खडा छ, उनको जगमा होइन, उनले बनाइदिएको जगमा होइन। त्यस कारणले इरानलाई खेलाउन सजिलो छैन। अफ्रिका त्यही हो, उत्तर कोरिया त्यही हो, भेनेजुएला त्यही हो, जतिसुकै गरोस्। यस्ता देश सबै सफल भए। को सिद्धे? उनको जगमा उभिएर ठुल्ठुला कुरा गर्नेहरू, एजेन्डामा आफूलाई बडो ठुलो देशभक्त राष्ट्रवादी देखाउनेहरू सिद्धे। जस्तो त्यही चीन र इन्डियाको तुलना गर्नुहोस् तपाईँ। ट्रम्पको कर चीनलाई बढाएको सबै कर चाहिँ अस्ति सीसँगको भेटमा घटाएर 10% ल्याएको छ जम्मा।
हजुर हजुर
त्यो पनि अब छलफल गर्ने म्याद 1 वर्ष राख्यो उनीहरूले। तर इन्डियालाई 50% त छोडेन नि त। इन्डिया त उनको चाहिँ चम्चा, अमेरिकनहरूको चम्चा, त्यो चम्चालाई 50% भन्दा तल उसले छुटै दिँदैन। तर चीनसँग चाहिँ 245% घोषणा गरेको कर 10मा झार्नु पर्यो। किन चीन आफ्नो जगमा उभिएको छ, किन डराउँछ अमेरिकासँग? इन्डियाको होइन, होइन, उसकै घरमा बसेर ठुला कुरा गरिरहेको छ यहाँ प्रजातन्त्रका। यति फरक पार्छ। लडाइँ यो हो नेपालको, मैले भन्न खोजेँ। हामीलाई उनले टेर्ते, उनको जगबाट मुक्त भएर हाम्रो आफ्नो जग हुन्थ्यो भने उनले सम्मान गर्ने त्यहाँ हो, होइन।
हजुर हजुर।
खाइपाई पनि उसकै, घर पनि उसकै, नारा पनि उसकै, दिमाग पनि उसकै, विचार पनि उसकै भएपछि अनि उसले मान्छे गन्छ, टेर्छ। हेर्नुहोस् यसो नाङ्ने राज्य कहाँ छ? ऊ तिब्बतियनहरू खुल्या मार्च पास गरे, ऊ सिकेराउ जस्तो गुन्डा मधेसलाई स्वायत्त घोषणा गर्नुपर्छ भन्छ, खै कहाँ छ सेना यहाँ? सेना त मरिसकेको छ नेपालमा, सेनै छैन यहाँ, होइन। यत्रो विदेशीले वितण्डा मचाइरहेछ, राज्यको काहीँ अस्तित्व देख्नुहुन्छ? यस्तो किन भइरहेछ? के भन्छ भने सबै त्यसैको हो। जो राज्य भन्छौँ हामी सबै त्यही विदेशीको, यहाँ नेपालीको केही छँदै छैन। लडाइँ यो हो, मैले बुझेको लडाइँ हो। त्यस कारणले गर्दाखेरि यहाँ फाल्तु मान्छेलाई एक दुईवटा एजेन्डामा घुमाएर होइन उसलाई गाली गर्नु होला, कसैले बढी दलहरूले लुटे अनि दलहरूलाई गाली गर्ने मान्छे ठिक ठाउँमा भइहाल्छ। त्यो त उनले लुट्या हुनाले जनताले राम्रो भन्छ, वा वा ठिक हो भन्छ, किन उनले अपराध गरेका थिए, लुटेका थिए, उनलाई लुटेरा भन्दाखेरि राम्रो मान्छ, त्यति मात्रै न हो। अनि चाहिँ तपाईँको उनलाई लुटेरा भन्ने यो लडाइँ टुङ्गिन्छ होइन? तपाईँले देख्नु भएन यही उदाहरण हामीले, खै त यिनमाथि कारबाही भयो, कोही पक्राउ पर्यो, कसैको सम्पत्ति जफत भयो होइन, कसैमा चाहिँ गम्भीर ठुला चाहिँ अरबौँका घोटालामा कसैमाथि मुद्दा लागे? कहिले पनि लाग्दैन यो। बरु के गरे, के नाटक गरे यिनीहरूले, सुशीलाले के नाटक गरे? त्यो प्रचण्डको अरबौँका त्यत्रा घोटाला छन्, अख्तियारमै मुद्दाहरू छन्, यिनी कृष्णबहादुर महरा पकार्छन्, बिचरा सिद्धिसकेको, न चाहिँ पावर पोलिटिक्समा भएको न पार्टी पोलिटिक्समा भएको मान्छे। किन देखाउनु पर्यो, हामीले गरिरहेको छौँ भने देखाउनु पर्यो। र अहिले त्यो ट्रस्टको एउटा जग्गा प्रकरण आइरहेछ नि, अहिले त्यो दरबारको होइन, त्यो ट्रस्टको चाहिँ जो जग्गा हिनामिनाको कुरो आइरहेछ नि, ल निर्णय चाहिँ के अरे त्यो प्रक्रिया अगाडि बढाउने प्रचण्ड, अनि त्यो घपलाबाजी गर्ने शेरबहादुर, अनि त्यसको विरुद्ध भइरहेको छानबिन रोक्ने ओली। तर पक्रिन्छ कसलाई? कर्मचारीलाई। कत्रो नाटक हो होइन। गर्ने उनी, मन्त्री परिषदमा बसेर निर्णय गर्ने उनी, प्रक्रिया अगाडि बढाउने उनी, पक्राउ पर्ने को? कर्मचारी। किन देखाउनु पर्यो नि, हामीले भ्रष्टाचार छानबिन गरिरहेछौँ भने देखाउनु पर्यो। अनि त्यसो भए यिनीहरू र तिनी सुन काण्ड नुन काण्डमा जो कर्मचारी पुलिसलाई दण्डित गरेर यिनी सबै जोगिनेहरू बिचमा अन्तर के त? किन यस्तो भइरहेछ भन्छ भने सबैको ग्राउन्ड एउटै हो, यही हो मैले बुझेको, सबैको घर एउटै हो, सबै बस्ने त्यही हो, यिनी कोही विरोधी होइनन् होइन। त्यो त घर झगडा न हो, तैँले खाने कि मैले खाने, अथवा चाहिँ आलो पालोको कुरा हुन्छ, त्यहीभित्र पनि घरभित्र लडाइदिने कुनै अर्को छिमेकी हुन्छ, उसले आफ्नो स्वार्थमा एउटाले लडाउँछ, अर्काले आफ्नो स्वार्थमा अर्काले लडाउँछ, कुरो यति नै हो। अनि यसबाट हामीले के परिवर्तन खोजे? यो नेपालीले नबुझ्दासम्म नेपाली दुःख पाउँछ। मैले बुझेको यति हो, लडाइँ अन्त कहीँ पनि छैन, सब सब झुट हो। यो जो बाहिर भनिरहेको छ नि सब झुट कुरा हो। मैले भने नि यो यथास्थिति यथावत रहन दिएर यही जगमाथि त्यो राजै आए पनि केही पनि हुँदैन। मान्छेले अनावश्यक भ्रम फैलाइरहेछन्, केही पनि आए राजा महाराजा सम्राट जे ल्याए पनि नेपालमा केही पनि हुँदैन। लडाइँ हाम्रो अस्तित्वको हो, हाम्रो आफ्नो टेक्ने जमिन भएन, जग भएन, हामी त्यो बनाउँ, लडाइँ त्यहाँबाट सुरु गरौँ। त्यहाँबाट सुरु गर्ने बित्तिकै यिनीहरू कहाँ पुग्छन् भन्ने त्यो दुनियाँले पनि देख्नेछ, त्यो हामीले पनि देख्नेछौँ। किन हामीले त दुनियाँ हेरिरहेछौँ, सारा संसार हेरिरहेछौँ, कति साना देश यिनी महाशक्तिहरूसँग कसरी भिडिरहेछ त्यो त सारा दुनियाँको भुरान्तीमा देखा परिरहेछ। भनेपछि हामी यसबाट किन सिक्दैनौँ, किन यिनकै गोलचक्रमा फसिरहेछौँ? मैले देखेको यो भएको हुनाले उनी पनि जोखिममै छन्, जसरी हामी जोखिममा छौँ, देश जोखिममा छ, हामी मात्र होइन उनी पनि जोखिममा छन्। सङ्कट त उनीहरूभित्र छ, त्यस कारणले स्थिति अन्यलपूर्ण भएको हो। उनी सबल हुन्थ्यो भने त अन्यलै रहन्न नि। एउटा पक्ष मात्रै कमजोर, हुने उनी चाहिँ एकदम बलिया भए भए यो अन्योल त किन रहन्थ्यो र? स्थिर त होइजान्थ्यो, उनकै पक्षमा भए पनि देश त स्थिर त हुन्थ्यो। देश स्थिर छैन, यसको मतलब उनी पनि सङ्कटमा छन्, उनी पनि ठुलो जोखिममा छन्, त्यो कुरो उनले पनि बुझेका छन्। हामी लडाइँ कहाँबाट सुरु गर्छौँ भन्ने नेपालीले छुट्याउन सक्ने दिन यो सबै छिनोफानोको बाटो खुल्छ भन्नेलाई मलाई विश्वास छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।